त्यो बेलामा त्यो दुःख पायो र अहिले हामीलाई यो भन्नलाई कथा भयो एउटा।
अनुभव भयो। हो हो।
अनि त्यो साइन्स पढ्ने पैसा नभएर लास्टमा पिपल्स क्याम्पसमा चाहिँ भर्ना गर्ने फिस नतिर्ने भनेर स्कलरसिपमा पढाइदिनु भयो क्या। मेरो हिसाबले के थियो भने 14 लाख दिएपछि मलाई 14 लाखै पाउँछ यहाँ नेपाली,
नेपालमा
तर उसले दिन्छ 37,000 बा।
त्यो कन्भर्ट गरेको छैन।
कन्भर्ट चाहिँ नगरेर कस्तो बुद्धि होला क्या हामी है। चित्र बनाउने आर्टिस्टहरूलाई चाहिँ कोरियाको नामदेमुनमा अल्फा ग्यालरीमा हामीले फर्स्ट टाइम इन्ट्रोड्युसन गऱ्यौँ। जिन्दगीमा एउटा एकदम ठुलो सपना थियो क्या, इन्टरनेसनल युनिभर्सिटी पढ्ने भन्ने क्या दाइ। अब अहिले पनि कति नेपालमा आधाभन्दा बढी टिचरहरूले चाहिँ सर हामीले त्यो बेलामा त्यो हेरेर पनि हामीले पढाएको थियौँ है भन्ने छ क्या। यो इपिएसको लागि कोरियन भाषा पढाउने हामी नै फर्स्ट भयौँ क्या। अब कहाँको कोरियन भाषा पढाएर मान्छेलाई कहाँबाट पानी बेच भन्छ होइन। आइफोन हुन्छ भने म पानी किन हुँदैन?
हो नि।
त्यो बेलामा धेरै मान्छेले हामीलाई गाली गर्यो, यस्तो कलर पनि राख्छ पानीमा, पानीमा दुईवटा कलर हुन्थ्यो कि हरियो टाइपको जान्थ्यो कि आकाशी कलर जान्थ्यो। त्यही भएर दाइले सुरुमा घैँटी चिया बनाउँदाखेरि के बनायो दाइले जस्तो लाग्थ्यो कि मलाई। अब त्यो घैँटी सुन्दा सुन्दा मजा आउनु थाल्यो क्या। अब हामीले म पानीलाई बिस्तारै विदेशमा लाने पनि हामीले ट्राई गरिरहेको छौँ। मेन कुरा मान्छेले के सोच्नु पर्दो रहेछ भने दाइ, बिहे गर्ने बेलामा जन्ती खोज्ने होइन रहेछ क्या दाइ, मर्ने बेलामा मलामी चाहिँ धेरै आउनु पऱ्यो क्या।
डेफिनेटली। नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज पनि हामीले यस स्टुडियोमा एकदम विशिष्ट पाहुनालाई निम्ताइसकेका छौँ। त्योभन्दा अगाडि चाहिँ उहाँको केही परिचय म गर्न चाहन्छु। उहाँको चाहिँ जन्म चाहिँ पोखरा, त्यस पछाडि चाहिँ फेरि मूल घर चाहिँ दोलखा रहेको र छोटो समय कोरियाको कर्म गरी र एकदमै काममा लोभ गर्ने, अब कोरियन भाषामा भन्दाखेरि चाहिँ इरे योक्सिम इनुन साराम है, एकदमै मेरो प्यारो भाइ पनि हो है। र कोरियाको कोरियन भाषाको एकदमै राम्रो प्रशिक्षक र विभिन्न व्यवसायलाई पनि अगाडि बढाउँदै जाने हाम्रो प्यारो भाइ। र अहिले चाहिँ नेपालमै म पानीको प्रबन्धक निर्देशक पनि हुनुहुन्छ। र यही पानी, यो म पानी तपाईँहरूले सम्पूर्ण मार्केटमा पनि देख्न सक्नुहुन्छ। र म पानीको प्रबन्धक निर्देशक अथवा एमडी भनौँ, उहाँलाई म निम्ताउन चाहन्छु। उहाँ हुनुहुन्छ मिलन श्रेष्ठ भाइ, उहाँलाई स्वागत गर्न चाहेँ। नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
नमस्ते दाइ। नमस्ते। एकदमै दाइ।
अनि पहिला चाहिँ हाम्रो घैँटे चियाबाट एकचोटि ठोकाउनु ल। चिया कति मन पराउनुहुन्छ?
चिया चाहिँ दाइ अब यो मन पराउने हो। पहिले यो दाइले यो घैँटी चिया बनाउँदाखेरि दाइले के नाम राखे होला जस्तो भएको थियो क्या होइन।
हजुर, एउटा मौलिक नाममा है।
अब यो मौलिक नाम घैँटे भन्ने जस्तो भयो। अब यो अहिले सुन्दा सुन्दा यस्तो प्यारो लाग्न थालिसक्यो कि कहीँ गयो भने घैँटे चिया कहाँ भन्ने हुन्छ क्या दाइ। Cheers one more.
chess ल भाइ, खम्बे ल।
Thank you दाइ।
यो चिया खाएपछि गफ आउँछ क्या फेरि के, त्यही भएर है।
दाइ खास गफ त अब सोझोले आउनुपर्ने होइन, अब आज चियाले नै निकाल्नु पऱ्यो।
सोझो अब
ओके
प्रोग्राममा फेरि सोझो ठोकाउने कुरा भएन होइन।
ओके दाइ, एनिवे
ल ठिकै छ है। एनिवे अब जस आफ्नो तपाईँको समयको एकदमै व्यस्तताको कारणले पनि स्टुडियोमा धेरै अगाडिदेखि तपाईँलाई मैले ल्याउनु खोजेको, तर तपाईँको समयको अवस्थाले गर्दाखेरि अब ल्याउनु नमिलेको नभएको अवस्था थियो। आज जस जुर्नुपर्छ भनौँ न त्यो समयहरू होइन।
एकदमै दाइ, एकदमै।
र अनि अहिलेसम्म अब हामी भाइ र हाम्रो सम्बन्ध छँदैछ होइन। जस्तो अब तपाईँको अहिलेसम्म अब दिनचर्याहरू कसरी गुजारा गर्दै हुनुहुन्छ त?
दाइ अहिले एक्चुअली भन्दाखेरि अब ल्याङ्ग्वेजको पाटोमा हामी अलिकति बिहान मात्रै गर्छौँ म अहिले होइन। त्यसपछि मेरो आफ्नो व्यवसाय जस्तो रेस्टुरेन्टहरू भयो, अनि यो पानीको कामहरू भयो मेरो। अब यो कुराहरू म्यानेज गर्दै अहिले अलिकति म यो यता अहिले हाम्रो तराई फास्ट ट्र्याक भन्ने छ, काठमाडौँ तराई फास्ट ट्र्याकमा होइन, त्यहाँ पनि म अलिकति कोरियन कम्पनीसँग अलिकति रिलेटेड कामहरू गरिरहेको छु।
फास्ट ट्र्याक भन्नाले जुन हाइवे भनौँ न।
हजुर, यो हाइवे अहिले जुन बनाइरहेको छ हाम्रो हेटौँडा फास्ट ट्र्याक होइन, त्यसमा चाहिँ हाम्रो कोरियनसँग चाहिँ म अलिकति सप्लाईको कामहरूदेखि लिएर होइन त्यसमा चाहिँ अलिकति लागिरहेको, त्यसमै अलिक म बिजी चाहिँ त्यही भएर।
ए सप्लाई भन्दाखेरि कस्तो खालको त्यसको र मेटेरियलहरू हो कि कस्तो?
जस्तो उहाँहरूलाई चाहिने होइन र मेटेरियल भन्दा पनि लजिस्टिकहरू, ट्रान्सपोर्टेसनको कुराहरू भयो होइन।
हजुर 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 हजुर।
अब उहाँहरूलाई ट्रान्सलेट आवश्यक पर्दाखेरि जाने, अनि उहाँहरूको कोही गेस्टहरू आउँदाखेरि मैले यहाँ घुमाउने, त्यस्तो कामहरूमा चाहिँ म अलिकति, अनि यो क्यापेसिटी बिल्डिङमा पनि अलिकति त्यसरी ट्रान्सलेसन गर्ने त्यो कामहरूमा चाहिँ अलिकति म अहिले रिलेटेड भएर गरिरहेको छु म अहिले।
जे हुन्छ व्यस्तै हुनुहुन्छ है काममा।
व्यस्तै छु दाइ, मोस्ट प्रोभाब्ली हजुर।
अब त भाइको व्यस्तता मैले अहिले पनि भने होइन, एकदम मलाई भाइको एकदमै मनपर्ने पाटो चाहिँ काममा एकदमै लोभ है, काममा एकदमै यक्सिन गर्ने, जे पनि कामहरूलाई गर्दाखेरि आँट गर्ने, कहिले पनि पछि हट्नु नखोज्ने, त्यही नै अहिले त्यसले गर्दा नै यहाँसम्म आइपुगे जस्तो लाग्छ मिलन श्रेष्ठ होइन, त्यो एकदम खुसी लाग्छ है।
हो हो।
र अब जुन चाहिँ अघि मैले परिचय गरेँ नि, जस्तो भाइले अब अस्ति मलाई त्यो थाहा थिएन के, जस्तो पोखरामा जन्मेको र त्यस पछाडि चाहिँ फेरि अब आफ्नो के भन्छ आफ्नो फेरि के भन्छ एउटा के भन्छ मूल घर भनौँ न, अब मूल घर चाहिँ दोलखा मात्रै सुनेको थिएँ मैले, तर जन्म नै दोलखा भनेर सम्झेको थिएँ, तर पोखरा जन्म चाहिँ कसरी भएको थियो त?
ओके। दोलखाको। हो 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 हो। एक्चुली कसो भने मेरो बुवा चाहिँ आर्मीमा सर्भिस गर्नुहुन्थ्यो कि, नेपाल आर्मीमा होइन।
नेपाल आर्मी? ए
अनि त्यो बेला बुवाको पोस्टिङ चाहिँ पोखरामा रहेछ होइन। अनि अब अनि बुवा र आमाको दोलखामा हाम्रो सायद बिहा भएर त्यसपछि डाइरेक्ट पोस्टिङ पोखरामा भयो। अनि पोखरामा भएपछि पोखराको रानी पौवा भन्छ, अनि हामीलाई भन्दाखेरि त्यो आवा घर भन्ने रहेछ कि त्यहाँ, आवा घर त्यो होइन, त्यो फोन के घर गर्ने घर भन्दो रहेछ त्यहाँ।
रानीपौवा। अब पहिला आवा।
अनि त्यो ठ्याक्कै त्यो रानी पौवाको त्यो ब्यारेक अगाडिको घरमा चाहिँ अहिले जस्तो हाम्रो यो जोजिजु भन्ने हुनुहुन्छ क्या, उहाँहरू एकदम नेपालको फेमस यो गीतकार पनि हुनुहुन्छ, हाम्रो रामभक्त जोजिजु दाई।
ए
अनि हाम्रो जो एकचोटि हामी गएको थियौँ होइन दाइ, हामी मिनोद दाईको जाने बेलामा।
एकचोटि हामी गयो जस्तो लाग्छ है।
अनि हाम्रो अर्को साथीको नाम विनित जोजिजु होइन, अनि उहाँहरूको घरमा चाहिँ म जन्मिया रहेछ क्या होइन, ठ्याक्कै रानी बाबाको अगाडि त्यो के अरे आर्मीको ब्यारेकको अगाडिपट्टि होइन।
ए त्यो माथि यता के भन्छ रानी पौवा घरमै गएको थियौँ नि हामी। हो
अनि त्यहाँ चाहिँ हामी पहिला मेरो दिदी जन्मिनु भयो होइन, अनि म जन्मेँ। अनि त्यसपछि 4 वर्ष जति हामी त्यहाँ बितायौँ रे। अब त्यो मलाई त्यति त्यहाँको याद त छैन।
त्यति।
अनि त्यसपछि हामी फेरि दोलखामा आयौँ होइन। अनि दोलखामा 1 वर्ष जति बसेर अनि त्यसपछि फेरि हामी काठमाडौँमा अनि कर्मको लागि हामी बुवाहरू यतै ट्रान्सफर हुनुभयो, अनि आमा बुवा सबै यता भएपछि अनि हामी चाहिँ यता आयौँ।
जस कोयाङ चाहिँ अब दोलखै भनौँ न होइन, अब दोलखै भयो।
मूल घर त दोलखै भयो। हाम्रो कुल चाहिँ भीमसेन थान भनौँ न, भीमसेनै भनौँ।
दोलखा कहाँ पर्यो?
दोलखा ठ्याक्कै भीमसेन थान मन्दिर हजुर जानुभयो भए त्यो ठ्याक्कै जहाँनिर भीमसेन थान छ त्यो भीमसेन थानकै माथिपट्टि चाहिँ हाम्रो घर भयो कि होइन। अहिले चाहिँ ठुलबा ठुली आमाहरू बस्नुहुन्छ, अनि अब बाजे बज्यैहरू चाहिँ हुनुहुन्न होइन। अब हामी चाहिँ अनिखेर पूजा परेको बेलामा त्यस्तो बेलामा चाहिँ हामी गइरहन्छौँ।
भनेपछि बाल्यकालको अवस्थामा पोखराको त्यति खियोग भन्नु सम्झना छैन।
छैन,
त्यस पछाडि चाहिँ दोलखामा चाहिँ केही बाल्यकालको दोलखाको पनि त्यति राम्रो, बाल्यकालको त्यति राम्रो खियोग सम्झनाहरू त्यति राम्रो छैन।
1 वर्ष मात्रै। छैन छैन, छैन।
त्यसो भने जुन काठमाडौँको जुन यो दोलखा पोखरा भन्दा पनि बाल्यकालको अवस्था चाहिँ काठमाडौँमै धेरै बितेको अवस्था होइन। त्यो बाल्यकालमा तपाईँको जुन आफ्नो बाल्यकालको अवस्था थियो नि, त्यति बेलाको अवस्थाहरू कसरी गुजारा गर्नुभएको थियो?
टोटल्ली। अब दाइ अब कस्तो भनौँ भने अब अहिले यसो सम्झिँदाखेरि होइन, अब हामी एज 40+ भइसकेका छौँ होइन। त्यो बेला भनेको हामी 5-6 वर्षको उमेरमा कि होइन, जब काठमाडौँमा के पनि थिएन, ठमेल भन्ने चिज पनि सायदै एकदमै कम सुनिन्थ्यो होइन। त्यस्तो बेलाको हामी पऱ्यो। अनि अब अहिले यसो मैले हाम्रो बच्चाहरूले जुन फेसिलिटी पाइरहेछ होइन, त्यो हेर्दाखेरि चाहिँ हामी एकदमै दुःख पाए जस्तो लाग्छ होइन। तर एउटा पाटोबाट चाहिँ मलाई कस्तो लाग्छ भने ओहो, त्यो बेलामा त्यो दुःख पायो र अहिले हामीलाई यो भन्नलाई कथा भयो एउटा, त्यसले हामीलाई धेरै आँट पनि दियो, बच्चामा दुःख गर्ने सिकायो हाम्रो आमाहरूले होइन।
अनुभव भयो। हो हो।
त्यो दुःखले गर्दाखेरि आज हामीले जे पनि गर्नलाई हिम्मत आउने जस्तो त्यो चाहिँ मलाई लाग्यो। त्यही भएर हाम्रो बच्चाहरूलाई अहिले हामी सानो केही गर्नु पऱ्यो भने पनि हामी उसलाई दुःख हुन्छ कि भन्छौँ होइन।
हो।
त्यो चाहिँ हामीले भोग्न पाएनौँ अभियसली, किनभने हाम्रो कन्डिसनै त्यस्तो थियो, ब्याकग्राउन्ड होइन, पैसा पनि हुँदैन थियो होइन, बिहान बेलुका हातमुख जोड्न पनि गाह्रो हुन्थ्यो। अब प्लस अब अझ मेरो केसमा त के थियो भने अब हामी 4जना बच्चा, अनि बुवा चाहिँ हामीसँग छुटेर बस्नु भएको थियो कि त्यो बेलामा।
ए अँ।
लगभग हामी 7-8 वर्षको उमेर हुँदाखेरि नै बुवा र आमा सेपरेट हुनुहुन्थ्यो। अनि त्यही भएर आमा एक्लैले नै हामी 4जनालाई चाहिँ एउटा कोठामा, अब त्यही कोठामा रक्सी पार्ने बेच्ने होइन, त्यो हामी सामाकोसी बस्थ्यौँ, सामाकोसीमा बस्थ्यौँ।
कहाँ त्यति बेला कहाँ बस्नुहुन्थ्यो? सामकोसी।
अनि त्यसपछि हामी मैपीमा ट्रान्सफर भयौँ होइन। अनि मलाई याद चाहिँ अब आमाले चाहिँ एकदमै दुःख गरेर भनौँ न, त्यो एउटा यत्रै कोठा थियो, यत्रै कोठामा त्यो रक्सी पार्ने, त्यहाँ चना बनाउने, अनि त्यो काम गरेर त्यो ज्यामी दाईहरू आउने, उनीहरूले खाने, अनि त्यो पैसाले चाहिँ हामी हुर्किएको मान्छे क्या।
हजुर।
प्लस अनिखेर त्यति मात्रले नपुगेर पैसा नपुग्ने, अनि आमाले उनको काम गर्नुहुन्थ्यो होइन।
ऊन बाँड्ने कामहरू गर्नुहुन्थ्यो। अनि त्यति मात्र नभएर अनि त्यो खाटमुनि हामीले कुखुरा पालेर पनि हुर्क्यौँ क्या। त्यो चाहिँ मलाई नै के छ सम्झना छ होइन। हामी खाटमुनि चाहिँ त्यो चल्लाहरू पाल्थ्यौँ, अनि तलपट्टि बत्ती बालेर चल्ला पाल्थ्यौँ, माथि हामी सुत्थ्यौँ क्या होइन। अनि त्यसरी बाल्यकाल चाहिँ हामीले बितायौँ।
है
अनि बिस्तारै हामी आमाले सकि नसकी पढाउनु भयो होइन।
हजुर
अनि लगभग एसएलसीसम्म चाहिँ मैले क्यारी गरेँ। अनि एसएलसी पछि एसएलसीमा चाहिँ मैले अब यो फर्स्ट डिभिजनमा पास भएँ। अनि फर्स्ट डिभिजनमा पास भएपछि त अब त्यो बेलामा त
कहाँ पढ्यो? कहाँ, यहीँ काठमाडौँमै?
मैले दिएको चाहिँ सिद्धि गणेशबाट एसएलसी चाहिँ होइन। अनि सिद्धि गणेशबाट म फर्स्ट डिभिजनमा पास भइसकेपछि चाहिँ अब त्यो बेला फर्स्ट डिभिजन धेरै ठुलो कुरा रहेछ क्या दाइ।
ठुलो कुरो हो नि त्यति बेला त्यो त यसो।
त्यो टोलभरि नै हल्ला हुन्थ्यो होइन, ओहो त्यसको छोराले त फर्स्ट डिभिजनमा गरेछ भन्थ्यो। अनि त्यो बेला फर्स्ट डिभिजन भयो कि साइन्स पढ्नुपर्ने थियो। अनि त्यो साइन्स पढ्ने पैसा नभएर अनि म चाहिँ लास्टमा यताउता यताउता गर्दा गर्दा पैसा नभएर लास्टमा पिपल्स क्याम्पसमा चाहिँ अनि मेरो दाइ हुनुहुन्छ एकजना हेमराज श्रेष्ठ दाइले चाहिँ अनि मलाई ल हिँड भनेर त्यहाँ पिपल्स क्याम्पसमा फिस के अरे भर्ना गर्ने फिस नतिर्ने भनेर स्कलरसिपमा पढाइदिनु भयो क्या। दाइले चाहिँ गुण लगाइदिनु भयो। अनि त्यो चाहिँ मैले लगभग इन्टर क्लियर गरेँ त्यसपछि। अनि त्यसपछि त म शङ्करदेव आइहालेँ। अनि कोरियाको बाटो त त्यसपछि तय भइहाल्यो नि।
मैले जुन चाहिँ एउटा बाल्यकालको जुन अहिले हाम्रो अवस्था देख्दाखेरि हाम्रो बाल्यकालमा केही पनि सङ्घर्ष नगर्छ देखिन्छ कि मान्छेहरूले।
हो
म पनि मेरो पनि बाल्यकालको अवस्थाहरू एकदमै एउटा बाल्यकालको एउटा हिस्टोरी एकदमै महत्त्वपूर्ण हुन्छ कि होइन।
हो हो दाइ।
हाम्रो आमाले पनि भाइको अहिले भाइले कुरा गरे जस्तै होइन, आमाले यति सङ्घर्ष गर्नुभयो ताप्लेजुङमा होइन, तुम्बा बेच्नुहुन्थ्यो कि। तुम्बा बेचेपछि राति गएर जहाँ रक्सी बेच्ने भट्टीमा त अब रक्सी खाने मान्छे रात अब जा भन्दा पनि मिलेन होइन, हल्ला गरिदिने झगडा गरिदिने होइन।
ठिक हो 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 हो
त्यस्तो अवस्थामा हामी पढ्नु पर्थ्यो, त्यही रक्सी खाने ठाउँमै त्यही टेबलमै हामी पढ्नु पर्थ्यो।
हो एक्ज्याक्टली हो हो
कति डिस्टर्बेन्स हुन्थ्यो। एउटा बाल्यकालको अवस्था त्यसरी गुजारा गर्दै जाँदै अब जस अब एउटा वयस भयो उमेर होइन, त्यसपछि एउटा कोरियाको समय, कोरिया जाने एउटा जुन चाहिँ सपनाहरू बोकिन्छ, अहिले कोरिया हाङ्गुक ड्रिम भन्छ, कोरिया ड्रिम होइन, हाङ्गुके कुम होइन।
हो हो
त्यो कुमको यो विषय चाहिँ किन भएको भन्दाखेरि अब कोरियन टक सो भएको कारणले गर्दाखेरि हामी कोरियाको विषयवस्तुलाई नै अलिकति हामीले त्यता पनि छिर्नुपर्ने हुँदाखेरि चाहिँ होइन, दर्शकवृन्दहरूले चाहिँ अलिकति अब कोरिया कोरिया मात्रै कुरा गर्छ होला, फेरि हामी कोरियाकै सम्बन्धलाई लिएर नै कुरा गरेको हुँदाखेरि एउटा कोरियाले गर्दा नै हाम्रो एउटा नाता जोडिएको पनि हो होइन।
हो हो।
जस्तो अब कोरिया जाने एउटा सपना थियो नि, त्यो सपना चाहिँ फेरि कसरी आयो त भाइलाई?
दाइ अब यो एकदम मैले अलिक छोटकरीमा भन्न चाहन्छु दाइ है।
हजुर
अब यो किनभने समयको नि आफ्नो पाबन्दी छ एउटा होइन, तर एकदम रमाइलो घटना भनौँ, भगवान्को कृपा भनौँ होइन, मेरो लक भनौँ।
हजुर हजुर।
कोरिया जाने दिनको कुरा निक्लिएको भन्दा अगाडि चाहिँ दाइ म चाहिँ एउटा एनजिओमा काम गर्थेँ क्या। यो ड्रग्सहरू चाहिँ नेपालमै यो ड्रग्सको रिसर्च गर्ने एनजिओमा म काम गर्थेँ।
नेपालमै?
अनि काम गर्दा गर्दै मैले एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ ब्रिटिस गोर्खाबाट फर्किनु भएको थियो कि। अनि मेरो दिदीको बिहा थियो होइन, अनि दिदीको बिहा थियो, अनि दिदीको बिहामा उहाँलाई बोलाएको थियो क्या हामीले। अनि त्यो बेलामा अब नर्मल कोठामा बिहा भइरहेको थियो। अनिखेर हामीले त अब हामी ठुलो मान्छे बोलाउनु पर्छ भनेर हामीले गर्छौँ, बोलाएको थियौँ होइन। अनि त्यो अङ्कल आएर यसो मलाई हेर्नुभयो, भेट भएको थियो नि त्योभन्दा अगाडि, अनि आमाले चिन्नुहुन्थ्यो। अनि अङ्कलले ए केटा त के गर्दैछस् आजकल भनेर भन्नुभयो मलाई। अनि अङ्कल यतिकै बसिरहेको छु भने, किन त्यो बेलासम्म म प्लस टू भन्दैन त्यो बेलामा इन्टर भन्थ्यो क्या, पिसिएल भन्थ्यो क्या, प्रोफिसियन्सी सर्टिफिकेट लेभल भन्थ्यो।
प्लस टू पछि?
अहिले चाहिँ 12 +2 भन्छ होइन। अनि हजुर म आइकम सकेर अहिले बसिरहेको भन्यो। अनि गाली गर्नुभयो, तँलाई यत्रो पढिसकिस् अहिलेसम्म यहीँ बसिरहेछस्,
लख लख हल्लिएर बसिरहन्छ।
ल त फेरि जा भन्नुभयो। हस् अङ्कल भने, ल भोलि आइज भन्नुभयो क्या उहाँले यसरी नै। अब आर्मीको मान्छे अलिकति डटेर बोल्ने, हस् अङ्कल भनेर उहाँले अफिसमा बोलाउनु भयो। अनि उहाँले दुबई पठाउनुको लागि गर्नुभएको रहेछ। त्यो बेलामा एडनक कम्पनी थियो क्या, एडनक भन्ने एउटा ठुलै कम्पनी रहेछ, पैसा पनि राम्रै दिने रहेछ फेरि। अनि हामी तिनजना गयौँ क्या, म अनि मेरो एउटा साथी अहिले जापानमा हुनुहुन्छ मनोज भन्ने, अनि हाम्रो अहिले गणेश हाम्रो पराजुली अहिले हाम्रो राजसभामा सांसद हुनुहुन्छ नि होइन। हामी तिनजना चाहिँ गयौँ क्या इन्टरभ्यूको लागि। अनि गयौँ, अनि फर्स्ट इन्टरभ्यू हामी सबै पास भयौँ। अनि यो सेकेन्ड इन्टरभ्यूमा जानुपर्ने, म चाहिँ त्यो इन्टरभ्यू दिन नपाइकन फेल भएँ क्या।
अनि त्यो अलिकति घटनाले गर्दाखेरि अनि दुईजना साथीहरू चाहिँ दुबई गए होइन, उनीहरू दुबई गएर काम गरेर उ गरे। अब म चाहिँ जानु पाएन, म फेल भएँ। अनि फेल भएर म बालुवाटारबाट म हिँड्दै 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 म घर आउँछु भनेर हिँड्दै आएँ मैपिङसम्म होइन। तर बिच बाटोमा मेरो दिदीको घर छ क्या लाजिपाटमा ओके। अब त्यो यो साथ मैले यो अलिकति लामो होला हजुर अनिखेर है।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अनि यो अनि लाजिपाटमा आइपुगेँ, दिदीका घरमा झोक्र्याएर बसिरहेको थिएँ। अनि त्यहाँ मेरो एकदमै मेरो कर्म दिने दाई भन्छु म है, रामराज जोशी होइन, अहिले मनिष जोशी दाईलाई मनिष जोशी नै भन्छ होइन, टोखामा हुनुहुन्छ। अनि दाई र मेरो दिदीको आमा जो अन्जु दिदी चाहिँ कुरा गरेर बसिरहनु भएको थियो क्या। त्यो बेलामा दाई चाहिँ भर्खर 8 वर्ष सकेर नेपालमा आएर डिएड भिसा भर्खर बनाएर आउनु भएको रहेछ क्या। अब हामीलाई थाहा छैन डिएड त्यो बेला के हो भनेर होइन।
कोरियाको लागि?
इभन मलाई कोरिया पनि थाहा थिएन त्यो बेलासम्म, नर्थ कोरियामा लान्छ कि साउथ कोरियामा लान्छ त्यो पनि थाहा थिएन जिन्दगीमा होइन। अनि दुईजना कुरा गरेर बसिरहनु भएको रहेछ। अनि त्यसपछि दाई कुरा सकेर जानुभयो। अनि मैले दिदीलाई भने, दिदी मलाई पनि कोरिया पठाइदिए भनेर भने यसरी नै हो जान्छस् भने हो जान्छु।
यता एनजिओतिर फेल भएपछि?
यो यता दुबईको फेल भएपछि, होइन।
दुबईको फेल भयो।
अनि त्यसपछि ल त्यसो भए हुन्छ भनेर अनि दिदीले मलाई लिएर दाइका लानुभयो होइन, टोखामा लगेर ल यो भाइ हो, यसलाई तैँले कोरिया लगिदिनु पऱ्यो भनेर मनिष दाईलाई भन्नुभयो होइन। हो ल हुन्छ भनेर त्यहाँबाट हामीले दाइसँग सम्पर्क गरेर प्रोसेस गर्दा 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 अनि हामी पछि एउटा कल्चर प्रोग्रामको लागि हामी 2000मा, कल्चर भन्नाले हामी यहाँ नेपालको कल्चर चाहिँ त्यो बेलामा सोलमा एउटा सोल ड्रिम सोल ल्यान्ड भन्ने थियो क्या, सोल ल्यान्ड भन्ने थियो क्या।
कस्तो कल्चर? कोरियामा प्रदर्शन सोल ल्यान्ड छ, सोल ल्यान्ड छ, सोल ल्यान्ड छ होइन, सोल पार्क भनौँ न।
अब अहिले त हटाए जस्तो लाग्छ मलाई होइन। सोल ल्यान्डमा सोल त्यो भित्र चाहिँ हामीले नेपाली कल्चर डान्स देखाउन चाहिँ हामी 16 जना यहाँबाट गयौँ होइन। हामी यो हिमालचुलीबाट हामी 16 जना सेलेक्ट भएर गयौँ। अनि गएपछि त्यसपछि त अब त्यहीँ नै हामी उद्देश्य अर्कै नै थियो त्यो बेलामा त।
उद्देश्य अर्कै थियो।
अब तपाईँको कि त लुम्बिनीबाट जानु पर्थ्यो होइन कोरिया जाने भनेको, अब कि चाहिँ तपाईँले अर्कै वेबाट जानु पर्थ्यो होइन। त्यो वेबाट दाइले चाहिँ मलाई अनिखेर लगिदिनु भयो है। मेरो ठुलो अब एउटा भगवानै भनौँ न उहाँ।
कति सालको कुरा हो यो?
यो सन् 2000को दाइ हो, 2000मा म 20 वर्षको उमेर थिएँ।
2000 है?
अब अहिले चाहिँ 20 वर्षको बच्चाहरू चाहिँ ढाडे ढाडे एकदमै अब त्यो होइन गुगल र एआईले कस्तो कस्तो भइसक्यो।
हो हो
हामीलाई त त्यो गुगलको इन्टरनेट I पनि थाहा थिएन, फोनको पी पनि थाहा थिएन।
थाहै थिएन नि त। त्यति बेला भर्खर भर्खर अब कोरिया पनि आइएमएफबाट उठि
त्यो पेजर चल्थ्यो, एउटा पेजर थियो, त्यति मात्र थियो।
पेजरको अवस्था करिब करिब सकिन लागेको अवस्था थियो र आइएमएफले सताएर आइएमएफ कटेर थोरै अब वर्ल्ड कपको लागि तयारी अवस्थाहरू थियो होइन।
हो होला होला हो हो तयारी गर्थ्यो त्यो, हो एक्ज्याक्टली हो हो
अनि त्यस्तो अवस्थामा निकै टाइट काम पाउनु पनि टाइट टाइट अवस्था थियो त्यसलाई होइन।
एकदमै गाह्रो थियो।
र 2000मा चाहिँ कोरिया गइयो होइन। 2000 कोरिया गइयो। त्यसो कोरिया जाने उद्देश्य बाटो चाहिँ एउटा कल्चरल प्रोग्रामले गर्दाखेरि कोरिया जाने एउटा बाटो वे खोलियो होइन।
हो
कामै गर्छु भनेर सोचाइ त कामै थियो गर्ने, अब उद्देश्य त्यही थियो होइन।
कामै हो त्यो बेला जाने सबै त्यही हो।
गएपछि जुन चाहिँ अब जानु त जानुभयो होइन, गएपछि जुन गइसकेपछि काम त फेरि खोज्नुपर्ने अवस्था थियो नि होइन।
हो हो
र काम चाहिँ फेरि कस्तो तरिकाले फेरि खोजाइ भएर कस्तो ठाउँमा काम गर्नुभयो?
अब त्यो पनि अब मैले सुरुमा गर्ने काम चाहिँ होइन, अब त्यो काम खोज्ने बिचमा धेरै घटनाहरू भए होइन। किन भाषा नजाने त्यो बेलामा त हामी त भाषाको त कोरियनको कियक नियकको त कियक पनि थाहा छैन नि त होइन।
हो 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 छैन, अन्याय छ नि एउटा नबुझ्ने।
न किताब थियो त्यो बेलामा, न कसैले सिकाउँथ्यो, न केही थियो नि त होइन।
हो हो।
अनि गइयो लगभग 1 महिना जति हामीले हाम्रो प्रोग्रामहरू सेट गरिसकेपछि अनि त्यसपछि सबैले आफ्नो काम खोज्ने तर्खरमा लाग्दाखेरि दाइहरूले चाहिँ मलाई र मेरो साथी रमेश श्रेष्ठ होइन, मञ्जुश्री है, ऊ कल्चरल डान्सर, अनि ऊ र मलाई चाहिँ हामी एउटा टोली हो होइन।
रमेश हाम्रो त्यो हाम्रो मञ्जुश्री नाच्नेमा। ए त्यो त सँगै एउटै टोली हो? ए
अनि एउटा टोली हो। अनि रमेश र मलाई चाहिँ दाइले ल यहाँ काम गर्नु जा भनेर त्यो उइजम्बुतिर पठाएको जस्तो लाग्छ, उइजम्बु जस्तो लाग्छ मलाई होइन, त्यहाँ पठाइदिनु भयो। काम चाहिँ के भने त्यो अमेरिकन ज्याकेट, एउटा छालाको ज्याकेट रहेछ कि एभिरेक्स भन्ने क्या, त्यो राम्रै ब्रान्ड रहेछ त्यो बेलामा। अनि एभिरेक्सको चाहिँ त्यो गला काट्ने क्या काम, त्यसको काट्ने बिहानदेखि बेलुकासम्म काट्ने मात्रै होइन। यति काटियो कि दाइ लाइफमा त्यो बेलामा के भयो भने बिहान 7 बजीदेखि बेलुका 2 बजीसम्म काट्ने, राति 2 बजीसम्म 7 to 7 जब भयो होइन।
गोरुको छाला। राति।
त्यसपछि ओभर टाइम भयो नि त। अब त्यो तलब पनि 4 लाख वन भन्थ्यो होइन, 4 लाख।
त्यति बेला चाल त्यस्तै थियो।
अनि त्यसपछि प्लस त हुन्थ्यो। दिमागमा के पस्यो भने दाइ कस्तो समस्या भयो क्या, 4 लाख रुपियाँ 4 लाख वन भनेको उसले त्यो ऊ भन्यो हामीलाई तलब होइन। अनि त्यसपछि हिसाब गर्दाखेरि बाँकी त ओभर टाइम भयो नि त। अनि त्यो न निन्द्रा लाग्छ न भोक लाग्छ, काट्या छ काट्या छ बिहानदेखि काट्या होइन।
समय गएको थाहै छैन।
अनि गलत के भयो भने रमेश र मेरो चाहिँ 4 लाखबाट हामी काम गर्दै गयो। अब तलब थाप्ने बेलामा त अब 8 लाख 9 लाख 10 लाख हुन्छ नि त होइन। अनि एक दिन के भयो भने 2 महिनासम्म तलब दिएन होइन। 2 महिनापछि तलब दियो, गोजीमा त 14-15 लाख भयो पैसा, एक मुठा आयो।
एक मुठा आयो।
अनि त्यो पैसा पठाउनु पर्छ भनेर आइयो। त्यो बेलामा हाम्रो लक्ष्मण दाई, लक्ष्मण बोगटी नै धकेरीमा, दाइ पैसा पठाउनु पऱ्यो भन्ने भयो मलाई। अनि हुन्छ भन्यो होइन, पैसा ल्याउने ढ्याक्क 14 लाख निकालेर दियो नि त होइन। अनि ढ्याक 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 हिसाब गऱ्यो होइन। अनि यो नम्बरमा फोन गर अनि यति पैसा लिन्छ भन्यो होइन। मेरो हिसाब चाहिँ के थियो भने 14 लाख दिएपछि मलाई 14 लाखै पाउँछ यहाँ नेपाली,
नेपालमा
तर उसले दिन्छ 37,000 बा।
त्यो कन्भर्ट गरेर
कन्भर्ट चाहिँ नगरेर कस्तो बुद्धि होला क्या हामी है। अनि हिसाब गर्छ 37,000 रुपियाँ लिन्छ भन्छ। अनि के भयो भन्छु है। अनि पछि त बल्ल थाहा भयो क्या, कन्भर्ट गरेर नबिर्स्या रहेछ क्या होइन।
त्यति बेला त त्यस्तै थियो नि।
त्यो 4 लाख वनमा जम्मा त्यही 20-22 हजार हुन्थ्यो, त्यो 14-15 लाखमा त्यही 40-50 हजार आयो क्या।
त्यस्तै त्यस्तै। त्यो हाम्रो बुवाले भने जस्तै भयो। बुवालाई तलब कति खान्छस् भने बुवाले त्यति बेला 93-4तिर होला है, मैले 3,10,000 खान्थेँ कि, 3,50,000, 3,10,000बाट 3,50,000 वन पुगेको थिएँ कि।
अँ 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 अँ
अनि 3,50,000 खान्छु बुवा भने, त्यहाँबाट घर पैसा पठाएँ 15,000,
अँ
अरू 3,50,000 त्यत्रो पैसा कहाँ सकाइस् के भन्ने।
हो, एक्ज्याक्टली दाइ,
अब त्यो कसरी त्यो बुझाइ हामीले लाख लाखको कन्भर्ट हुँदाखेरि नेपालमा फेरि नेपालको त्यो एक्सचेन्ज चेन्ज गर्दा त खासै अब त्यति बेलाको
हो हो हो, त्यही नै गलत भयो मेरो।
रेटमा त हुँदा 6-7 वन त्यस्तै 6-7 त्यस्तै मात्रै थियो नि होइन त्यति बेला होइन।
हो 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 हो,
अहिले पो अब 1000-1200 कति पुग्यो होला अहिले होइन, त्यस्तै पुग्यो होला होइन।
अहिले 1000 1050 त्यति भएको छ।
त्यो अवस्थामा त्यसो भनेपछि त्यसरी पहिलो काम चाहिँ छालाबाट सुरु गरियो है।
छालामा गरियो, ज्याकेटको बनाउने। अँ
गर्दै जाँदाखेरि त्यसै कति वर्ष चाहिँ कोरियाको बसाइ भयो त?
म दाइ त्यसपछि अब खासमा म है 2000बाट 2001को लास्टसम्म चाहिँ हामी इलिगल भयौँ होइन, इलिगल भयौँ।
इलिगल।
अनि त्यसपछि बाइचान्स एउटा राम्रो कुरा के भयो भने कोरियामा वर्ल्ड कप हुने भयो क्या 2002मा होइन।
2002मा। हो।
अनि वर्ल्ड कप हुने बेलामा चाहिँ कोरियन गभर्मेन्टले के गरेछ भने जति पनि विदेशीहरू छ, इलिगल छ, तिमीहरू आएर चाहिँ भिसा लिऊ भयो होइन।
त्यति बेला दियो।
हो, E9 visa भनेको सुरु त्योबाट भएको हो क्या दाइ, दाइलाई पनि थाहा छ होइन, दाइले लिनुभयो कि भएन होइन होइन।
मैले लिइनँ।
तर त्यो E9 visa चाहिँ त्यहाँबाट सुरु भएको। अहिलेको जुन हामीले भाइ बहिनीहरूलाई पढाएर E9को लागि हामी पठाउँछौँ खोयङ अगाजे, त्यो बेलामा हामीलाई फेरि स्ट्याम्प हान्थ्यो क्या।
हो।
स्ट्याम्प हानेर यसको नाम यो भनेर राति 4 बजी इन्छनमा त्यो लाइन बसेर भिसा लियो। अनि त्यो भिसा लिएपछि लगभग 2004को जुन जुलाईसम्म म बसेँ, किनभने यसको टाइम भनेको 4 वर्ष 10 महिना हो होइन। त्यो 2000बाट हिसाब गर्दाखेरि 2004को लास्टसम्ममा भयो।
त्यो सुरुबाटै कन्भर्ट हुन्थ्यो तपाईँ?
हो, सुरुमा त्यो प्लस त्यहाँबाटै हुँदो रहेछ। अनि जति बाँकी भयो 5 वर्षलाई 4 वर्ष 10 महिना जति बाँकी भयो त्यति नै थपेर दिने रहेछ क्या उनीहरूले।
गर्नु पाउनु।
अनि त्यो भिसा पाएर अनि हामी त्यो सकिएपछि चाहिँ अब धेरैले चाहिँ मलाई बस बस नजा भन्थ्यो होइन। त्यो बेलामा मेरो एउटा दिमाग चाहिँ के भयो भने होइन, इलिगल चाहिँ नबस्नु, अब भोलि आउने बाटो पनि हुन्छ लिगली गयो भने होइन, भोलि सायद अरू केही चिज हुनसक्छ भनेर मैले त्यो हिसाबले नै म चाहिँ त्यो इलिगल नबसिकन म फर्केर आएँ क्या दाइ। अरू चाहिँ धेरै साथीहरू बस्नुभयो, म चाहिँ फर्केर आएँ।
हामी त्यही अवस्था 2002 हो कि 2-3तिर हाम्रो भेटघाट भएको होला है।
सायद होला दाइ दुईको लास्टमा जस्तो लाग्छ मलाई।
त्यस्तै हामी तोङदेउनमा भाइ त्यो त
हो हो, त्यो तोङदेमुनमा त्यहाँ दाइहरूले त्यो कल्चरको प्रोग्राम सेट गरेर आएको बेलामा म पनि आएर लिखुरे लासारे लिखुरे दाइ।
त्यहाँ झोला पनि भयो लिखुरे है। अब सानो हाउस थियो है।
अँ अँ
अब त्यस पछाडि मैले देखिनँ, त्यहाँबाट मैले थाहा मिलन अब चिन्थेँ होइन।
हो
त्यसपछि नेपाल फर्किनु भएको छ।
हो,
जस्तो अब कोरियाको जुन बसाइ थियो नि, जुन कोरियाबाट त्यो अवस्थामा पनि 2000 भन्दाखेरि त 2000तिर भर्खर कोरियाहरू विकास हुँदै गरेको अवस्थाहरू थियो होइन त्यति बेला होइन।
एक्ज्याक्टली हो,
त्यति बेला पनि जाने मान्छेहरूले धेरै नै अब दुःख भन्दा पनि अब कल्चर र त्यहाँको अब कल्चर अब त्यहाँको चाहिँ भाषा नबुझेर चाहिँ अलिकति असजिलो भएको अवस्था थियो कि त्यति बेला पनि।
एकदम ठिक हो दाइ।
अब त्यो जुन तल भाषा र कोरियाको कल्चर बुझ्नुलाई छ नि त्यो कति अवधि जति लाग्यो त?
दाइ अब अवधिको त कुरै नगरौँ दाइ होइन। 2000बाट आज 2025 भइसक्यो, 25 वर्ष भइसक्यो, अहिले पनि हामी सिकिरहेछौँ होइन।
हो सिकेर कहिले सकिँदैन।
कतिसम्मको भनेदेखि मैले अहिले यसो हिसाब गर्छु, अहिले हामी किताब पढाउँछौँ होइन, यो ख्योजे पढाउँछौँ, 70-80% त हामीले अहिले किताब पढेर सिकिरहेको छौँ दाइ, नढाँटिकन भन्दाखेरि होइन।
हो हो। हो, कोरियाभन्दा पनि धेरै यहाँ सिकेको हो।
त्यो सङ्गीरङ भन्ने तपाईँलाई मलाई थाहा छ दाइ? थाहा नै छैन नि।
हो।
त्यहाँ कति केटी जिस्कायो जिस्कायो, भरे त सङ्गीरङ रहेछ नि त, त्यो त यन्दुरियामा पर्ने रहेछ।
हो। हो।
धन्न त्यो बेलामा हामीलाई होइन विदेशी भनेर छोडिदियो होइन, नत्र त अहिलेको हिसाबमा त यन्दुरिया रहेछ त्यो त सिधै होइन।
छोड्यो म त अहिले त सिधै हो नि, अहिले त सिधै हो नि।
सो मुन्वा कोरियाको संस्कृति बुझ्नलाई साँच्चीकै हामीलाई टाइम लाग्यो। जति अहिलेको भाइ बहिनीहरूले छोटो समयमा नेपालमै बसेर, किन हामीले त्यो त्यत्रो एक्सपिरियन्स गरेको किताबमा भएको चिज त्यो भाइ बहिनीहरूलाई पढाउँदाखेरि उहाँहरूले जति छिटो सिक्नुभयो नि, हामीलाई त यो त धेरै वर्ष लाग्यो नि त है, धेरै वर्ष लाग्यो नि। अहिले त किताबमा त उहाँहरूलाई हामीले पोइन्ट पोइन्ट तिमीहरू हिँड्दाखेरि यस्तो हुन्छ, तिमीहरूलाई के अरे दुःख पऱ्यो भने पुलिस कहाँ, हामी पुलिस कहाँ जानु डराउँथ्यो दाइ त्यो बेलामा, कसरी जाने, बोलै जाँदैन,
हो नि। अब ट्याक्सी ड्राइभर पनि भएको थियो हामी,
ट्याक्सी ड्राइभर देखेर भाग्यो भाग्यो नि लिटरली।
पुलिस जस्तो देखेर
रमेश र म त कहाँ यताबाट ट्याक्सी ड्राइभर आएर चाहिँ पुलिस जता भने भाग्यो भने उताबाट भाग्यो
एम्बुलेन्सको नाउँ त टार्दै।
होइन। त्यो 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 चिज चाहिँ अहिलेको भाइ बहिनीहरूलाई चाहिँ एकदमै सजिलो भयो क्या।
हो नि, गए पनि नगए पनि कोरियाको कल्चरलाई, कोरियाको खानालाई आफ्नै देशमा सिकेर जाने एउटा मौका छ होइन।
कल्चरहरू सिकियो। एक्ज्याक्टली। हो हो हो
त्यो आफ्नो त्यो अवस्थाले बिस्तारै चेन्ज हुँदै गएको त्यो होइन।
हो हो हो
त्यो एउटा कोरियाको फेरि त्यो कुरालाई कोरियाले पनि कति प्रमोसन गर्छ होइन।
एकदमै गर्यो।
अब यो भाषा भन्नु नै एउटा कोरियाको प्रमोसनै हो उनीहरूको होइन, उनीहरूको ल्याङ्ग्वेजलाई, उनीहरूको भाषालाई विश्व बजारमा चिनाउने एउटा उनीहरूको उद्देश्य हो होइन।
हो हो
अब लामो इपिएस प्रणालीमा रोजगार भनिरहेको छ, तर 17वटा देशमा त उनीहरूले कोरियनले त इङ्ग्लिस बोल्नै नपर्ने बनाइसक्यो है।
हो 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 नि, हो नि,
अझ त्यसमा त नेपाल झन् एकदमै अब एकदम है नेपाल त एकदमै।
एकदमै एडभान्स।
त्यस पछाडि जुन अब 2004मा खिगुक हुनुभयो है, स्वदेश अब नेपाल भनौँ न, आफ्नो अब नेपाल फर्किनु भयो।
हो
स्वदेश फर्केर फेरि त्यस पछाडि 2006मा पनि फेरि कोरिया जानुभएको भन्ने कुरा सुनाइआएको थियो होइन।
हो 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 हो
2006मा गएपछि फेरि छोटो समय बस्नु भएको छ होइन।
हो
त्यो छोटो त्यति बेला पनि गएर फेरि बस्नु सक्नुहुन्थ्यो नि होइन, तर त्यो समयलाई चाहिँ किन अप्नाउनु भएन त?
हो। त्यो पनि अब यस्तो रहेछ कि खास जाने इच्छा थिएन होइन, फोको लास्टमा फर्केँ। अनि फोको लास्टमा फर्केर गोजीमा 2-4 लाख थियो नि त पैसा होइन। अब त्यो बेलामा यहाँ अरूको जागिर खाने भनेर सोचै छैन होइन। अब जे पनि कोरियामा त्यो बेलासम्म त हामीले 1-1.5 लाख रुपियाँ त हामीले कमाइसक्थ्यौँ नि त होइन, कमाउने थियो, स्थिति थियो। अनि यहाँ आएर अब काम गर्नु, अनि आफ्नो बिजनेस गर्ने भनेर यो गर्ने भनेर भौतारिँदा त्यो भनेर भौतारिँदा यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने अब अरूले हामीलाई ठगेको त नभनौँ, त्यो हामी आफ्नो कमजोरी हो दाइ होइन। अब हुन त अब अरूले धेरै कुराले डाइभर्ट गर्न खोजियो होइन, हामी डाइभर्ट भयौँ क्या, त्यो हाम्रो कमजोरी हो। किन हाम्रो एजुकेसन पुगेको थिएन होला, उसले हामीलाई कन्भिन्स गर्यो, हाम्रो पैसा उड्यो होइन, लगभग पैसा सबै सक्यो क्या होइन। अनि अब के गर्ने त भनेर अनिखेर कोरियाको बाटो खोजियो। अनि एकचोटि 6मा एकचोटि गइयो एक राउन्ड होइन, एक राउन्ड गइयो। अनि गएर 10-15 दिन यसो माहौल बुझेर आयो। अनि त्यसपछि म फेरि फर्केँ 10-15 दिन बसेर,
भिजी भिसामा जानुभएको थियो?
भिसी भिसामा गयो त्यो बेलामा। अनि फर्केर आएँ। अनि त्यसपछि हाम्रो एकजना किम ह्यङ यो भन्ने एउटा कवि हुनुहुन्छ,
नेपालमै छ जस्तो हजुर।
नेपालमा हुनुहुन्थ्यो। अनि उहाँले नेपाली के अरे बिहा गर्नुभयो र अहिले कोरियामै हुनुहुन्छ होइन, हाम्रो मन्जुजी भन्ने हुनुहुन्छ, उहाँसँग बसेर अहिले सगरमाथा, उहाँको नेपाली नाम चाहिँ सगरमाथा। अनि उहाँलाई नेपालमा मैले लिएर आएँ मसँगै होइन। अनि यहाँसँग ल्याएपछि उहाँको यहाँ बिहाबारी यताउता भयो। त्यसपछि अनि उहाँ र म मिलेर चाहिँ हामीले एउटा कोरियामा फर्स्ट टाइम नै होला सायद नेपालको चित्र बनाउने आर्टिस्टहरूलाई चाहिँ कोरियाको नामदेमुनमा अल्फा ग्यालरीमा हामीले फर्स्ट टाइम इन्ट्रोड्युसन गऱ्यौँ होइन।
कुन एक्जिबिसन? सुनेको थिएँ मैले। हो,
त्यो चाहिँ उहाँको कन्सेप्ट त्यो 2007बाट हुँदै 7बाट है।
कति सालमा थियो? 2007मा।
त्यसले चाहिँ हाम्रो नेपालको अब सानो ठाउँमा भए पनि, अब किनभने कोरिया त एकदमै त्यस्तो चिजमा त एकदम डेभलप होइन, तैपनि हामीले चाहिँ अब एउटा बिजनेसको हिसाबले हामीले सोच्ने भयो।
एकदम एकदमै।
तर यहाँको कलाकारहरूलाई हामीले त्यो बेलामा राधेश्याम मुल्मी जस्तो मान्छेहरू होइन, नरभाइ जस्तो मान्छेहरू, अनि त्यसपछि हामीले उमाशङ्कर शाह, सीमा शाह, एकदम ठुल्ठुलो काष्ठमण्डपको होइन, उहाँहरूको चाहिँ हामीले इयरली हामीले लगभग लगभग मैले गरेँ होला 2009सम्म दाइ, 5 7 8 9 कति हामी 4-5 वटा गऱ्यौँ,
2007 7बाट है। अब त्यति बेला पनि हामी भेटघाट भइरहेको थियो, त्यहाँ 2007मा होइन।
भइरहेको थियो त्यो बेला त भइरहेको थियो।
2007मा जुन 2007मा फेरि 2007मा गएर फेरि भाइले त्यहाँ गएर एउटा एक्जिबिसन नेपालको, अब नेपालको पहिचान गराउनुपर्छ भनेर एउटा एक्जिबिसन पनि सुरु गर्नुभएको छ प्रदर्शनी होइन।
हो हो
त्यो प्रदर्शनी त्यसको साथसाथै फेरि कोरियन भाषालाई पनि फेरि युनिभर्सिटीमा गएर अध्ययन गरेको भन्ने कुराहरू थियो होइन।
हो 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 हो
जुन त्यो कोरियन नेपालको एउटा एक्जिबिसनलाई गर्नुपर्छ भन्ने छ नि, नेपालको एक्जिबिसन गर्नु त्यति अब सजिलो कुरा त होइन त्यो होइन।
सजिलो होइन।
नेपालको सम्पूर्ण कुराहरू त्यहाँ लगेर देखाउनुलाई प्रत्यक्ष फेरि एकदम नेचुरल नेपालको वास्तविक कुरालाई त्यहाँ पुर्याउनु पर्ने अवस्थाहरू पनि थियो होइन।
हो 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 हो।
त्यो फेरि गर्ने जुन थियो नि, त्यो कसरी त्यसको चाहिँ गर्ने त्यो आँट आयो त हजुर?
आर्ट भन्दा पनि दाइ अब त्यो चाहिँ मलाई त्यसको then चाहिँ म हाम्रो किम यङ यो दाइलाई नै दिन्छु, कवि होइन, किनभने उहाँलाई त्यो एक्सपिरियन्स पनि थियो।
हाम्रो कवि। हजुर।
अनि मिलन ल यो गरौँ भनेर भन्नुभयो होइन, हुन्छ भनेर हामीले यहाँबाट अब पेन्टिङको चाहिँ कस्तो हुन्छ भने तपाईँले यहाँ पेन्टिङ बनाउनु भयो, तपाईँले यहाँ 15,000मा किन्नुभयो, 20,000मा किन्नुभयो भने यो डेभलपमेन्ट कन्ट्रीमा चाहिँ त्यसको चाहिँ भाउ नै नहुँदो रहेछ क्या। अब उसलाई मन पऱ्यो भने त्यसलाई 15 लाख पनि हालिदिने क्या, दामै छैन क्या त्यो होइन।
दामै छैन है।
अब म व्यापारी नै हो होइन, फाइदा हुन्छ कि भनेर त गइहाल्यो नि होइन। अब बेचियो पनि कति बेचियो पनि कति बेकेन पनि होइन। त्यही भएर त्यो चाहिँ त्यसरी सुरु गरियो दाइ होइन। अनि त्यो सुरु गर्दा गर्दै के भयो भने मैले यहाँ नेपालमा पनि बिजनेस मुभ गरिरहेको थिएँ। अनि नेपालमा बिजनेस मुभ नभएको, राम्रो नभएको कन्डिसन थाहा पाएर अनि मैले फेरि त्यहाँ कलेज जोइन गरेँ क्या दाइ।
नेपालमा कस्तो खालको बिजनेस गर्दै हुनु?
मैले नेपालमा त्यो बेलामा यो म्यानेजमेन्ट कम्पनी ग्लोबल भिलेज भनेर दर्ता गरेँ होइन। अनि त्यो राम्रोसँग खास ललयमा गरेको हो होइन। खास मेरो काम चाहिँ म कुखुरा पालन हो। म नेपालमा हुँदाखेरि कुखुरा पाल्थेँ पहिला, थाक होइन, 3-4 हजारै पाल्थेँ।
ठग्नु।
त्यो बिग्रेर विदेश हिँड्न खोज्या मान्छे हो होइन। अब तर समयले त्यो जोडाउँदै लगेर अनि त्यसपछि 7मा आइसकेपछि चाहिँ अनि कोरिया गएँ, एक्जिबिसनमा गएँ। अनि एक्जिबिसनमा गएपछि अब चाहिँ अलिकता केही गर्नुपर्छ, पढ्नु पर्ला कि भन्ने भयो। अनि त्यहाँ भिसाको लागि पनि मैले कलेज जोइन गर्नुपर्ने भयो क्या दाइ। त्यो बेलामा चाहिँ के थियो भने त्यहाँ अहिले चाहिँ तपाईँले यो D4 visa, D2 visa भन्छ, तपाईँले यहीँ हानेर जानुपर्छ। त्यो बेलामा चाहिँ म टुरिस्ट भिसामा गएर अनि त्यहाँ गएर कलेज जोइन गर्न पाउँथ्यौँ क्या। कसैले एउटा कोरियनले जिम्मा लिइदिएपछि अनि त्यो गर्नु। अनि मैले त्यो बेलामा होङ्गिक युनिभर्सिटीमा जोइन गरेँ। अनि जीवनमा एउटा एकदमै ठुलो सपना पनि थियो कि, त्यही भएर त्यो कस्तो लाग्छ कहिलेकाहीँ म होङ्गिक होङ्देमा होइन, होङ्देमा होङ्गिक युनिभर्सिटी पढेको।
कुन युनिभर्सिटी पढ्नुभयो? होमिकमा? होङ्दे होङ होङ।
अनि त्यो जिन्दगीमा एउटा एकदम ठुलो सपना थियो क्या, इन्टरनेसनल युनिभर्सिटी पढ्ने भन्ने क्या दाइ होइन। त्यो एउटा सानो मैले रमाइलो घटना मात्र भने है। कस्तो थियो भने एकदमै इच्छा थियो नि त होइन। पहिला एकचोटि अमेरिकाको लागि पनि ट्राई गरे हो, पैसा नभए पनि होइन।
हो।
I-20 आएको थियो, I-20 आउँदाखेरि क्या ठुलो भएको थियो होइन। अनि कोरिया पुगेपछि अनि भिसाको लागि म कलेज जोइन भएँ नि त। अनि कलेज जोइन भएँ, अनि कलेज चाहिँ 3 दिनपछि थियो क्या होइन, 3 दिनपछि थियो। मनमा चाहिँ के थियो, बाफ्रे इन्टरनेसनल कलेज पढ्ने भयो भन्ने भयो नि त मनमा होइन।
त्यहाँनिर होङ्दैमा।
होइन, सब कुमी इरियो जता भन्छ नि हामीले होइन, सपना त पुरा हुने भयो भन्ने भयो। अनि दाइ जुत्ता किन्न गएँ है, त्यो बेला पैसा थिएन। अनि जुत्ता किन्न गएको त्यो एबिसी मार्ट भन्ने थियो नि दाइ होइन, त्यहाँ जुत्ताको मार्ट के। अनि त्यहाँ गएँ, अनि त्यो नाइकको जुत्ता यस्तो हेर्ने होइन, क्या मन पऱ्यो क्या होइन। अनि कति भनेर सोधेँ, नेपाली 4000 पर्ने भयो होइन। खुट्टामा 1500 र 2000 भन्दा जुत्ता कटेकै थिएन। अब कलेज जानुपर्छ पर्सि होइन, खतरै जुत्ता लाएर जानुपर्ने इच्छा भयो नि त।
सामान सामान हुन्छन् है।
त्यो जुत्ता 7 चोटि लाएर 7 चोटि फुकालेर राखेँ, पैसा तिर्न नसकेर क्या। अनि लास्टमा होइन भनेर पैसा तिरेर किनेर ल्याएँ, किनेर त ल्याएँ, अनि कोठामा राखेँ। त्यो लाएर त्यो कोठामा जुत्ता राखेको छु, कहिले कलेज जाउला जस्तो भएको छ त्यो लाएर कहिले है, राति निन्द्रा पनि लाग्दैन, त्यो लाएर जानुपर्छ भन्ने भएको छ नि त होइन, जुत्ता हेरेर है।
जुत्ता हेरेको।
अनि त्यसपछि पर्सिपल्ट कलेज जाने तयार भयो, जुत्ता सुत्ता लगाइयो होइन, चट्ट गइयो, फर्स्ट डे कलेज है, पानी हावा पानी परेन।
पानी त परेन फेरि।
तर कस्तो हुन्छ नि त्यो मनबाटै क्या खुसी के है। अनि त्यहाँ फेरि अब त्यो कलेजमा कस्तो हुँदो रहेछ नि, 12-13 जना भन्दा नराख्ने रहेछ विद्यार्थीहरू होइन, जापानबाट आएको, अमेरिकाबाट आएको, मङ्गोलबाट आएको, चाइनाबाट आएको होइन, म एक्लै नेपालबाट होइन। त्यो हेर्दा ओ विभिन्न देशको मान्छेहरू भन्ने त्यो फिलिङ्स चाहिँ मजा आउने क्या दाइ। अनि त्यो एउटा सपना चाहिँ मैले पुरा गरेँ हो ल्याङ्ग्वेजले, अरू पढ्न नसके पनि।
है। त्यो जुन कोरियन भाषाको लेभल छ नि, कुन लेभलसम्म पार गर्नुभयो?
मैले 5 लेभलसम्म पढेँ दाइ, 5 लेभल कोरियन।
कोरियाको? कोरियाको।
अनि 5 लेभल मैले जाँच दिने बेला सकिनँ, अनि मैले फेरि 4th clear गरेर अनि 5 लेभल चाहिँ मैले गर्न नसकेको कारण चाहिँ एउटा के थियो भने दाइ, दाइले पनि सुन्नुभयो होला, 2009मा एउटा ग्लोबल फेयर एन्ड फेस्टिभल इन्छनमा भएको थियो क्या, जब कि इन्छनको जुन त्यो एयरपोर्ट खुल्या थिएन नि त होइन, अनि त्यो एयरपोर्टको त्यो ब्रिजहरू थिएन होइन। अनि त्यो बेलामा चाहिँ त्यहाँ एउटा ठुलो प्रोग्राम अर्गनाइज गर्यो क्या कोरियन गभर्मेन्टले है, कोरियन इन्छन सीले भनौँ न, इन्छन नगरपालिकाले, महानगरपालिकाले। अनि कस्तो कोइन्सिडेन्ट कस्तो भइदियो भने म ट्रेन चढेर गइरहेको थिएँ होइन, ट्रेनमा, अनि ट्रेनमा एउटा सानो विज्ञापन थियो कि त्यो बेला त फेसबुक सेसबुक केही पनि थिएन नि त है होइन।
इन्छनको थिएन थिएन थिएन।
अनि सानो एउटा विज्ञापन देखेँ, ग्लोबल, त्यो बेला ग्लोबल पनि होइन, अझ Incheon fair and festival something के थियो क्या, पछि नाम चेन्ज गरेको उनीहरूले। अनि यसो देखेँ, ओहो यहाँ त नेपाल बनाउनु पाए क्या गजब हुन्थ्यो भनेर मनमा नै गऱ्यो। अनि फोन नम्बर टिपेँ, अनि फोन नम्बर टिपेर कोठामा आएर फोन गरेँ होइन, तपाईँहरूकोमा यस्तो यस्तो हुन्ला रहेछ होइन, यो कहाँ ठाउँ कुन ठाउँ हो भने, यहाँ यहाँ हो यसरी आइज भने, पहिला त अब कहाँ गुगल, अहिले गुगल पो जाँदैन, त्यो बेला त यसरी आइज भने अनि गइन्थ्यो, गएँ, हिम्मत गरेर गएँ। अनिखेर म नेपालबाट आएको, मलाई नेपाल बनाउनु पऱ्यो यहाँ भनेर भने मैले है। त्यो बेला 24-25 वर्ष पछि त हो नि होइन, अहिले हो भनेर तिनीहरूले त त्यही भएर कोरियनहरू मलाई किन मनपर्छ भने सपोर्ट गर्ने क्या दाइ, कुनै त्यसलाई ब्याक सपोर्ट गर्ने क्या यिनीहरू,
हो, कुनै आर्ट गर्छ भने योङ्गी दिन्छ, हौसला गरिदिने क्या, एकदम उन गरिदिने।
हौसला गर्ने। अनिखेर ए हो त नेपालबाट आएको भनेपछि ए टेबलभरि नक्सा राखेर होइन, तेरो देश कहाँ पर्छ यहाँ देखाउने होइन, अनि त के के गर्न सक्छ भने म त यहाँ यो यो गर्छु, ल मलाई यसरी दिनुपर्छ भने ल भनेर पुरै पेपर ल्याएर दियो। दाइ हेर्नु है म विद्यार्थी, अनि तोङदिमुन बस्ती होइन, अनि आएर सिधै दिनेश हिराचन दाइ छ त्यहाँ, अनि हाम्रो दावा शेर्पा, पहिला सबभन्दा पहिला चाहिँ दावा शेर्पा र मेरो कुरा भयो, अहिले ब्याङ्कमा गर्छ होइन, आइबिकेमा होइन।
दिनेश दावा अहिले ब्याङ्कमा
अनि ए दावा हेर्न यस्तो प्रोग्राम रहेछ होइन, के गर्ने भने, ए होइन दावा होइन, पहिला दावा हो कि दिनेश दा समथिङ होइन, अनि के गर्ने भने ए हो भनेर पक भने। अनि त्यसपछि दिनेश दाई जोडिनु भयो हिराचन होइन, किनभने रेस्टुरेन्ट उहाँको पूजा रेस्टुरेन्ट।
हिराचन
अनि दाई जोडेपछि अब यसलाई कसरी पुरा गर्ने त भनेर माइन्ड त खतरा चाहियो। त्यसपछि हाम्रो तेन्जी दाई जोडिनु भयो क्या, तेन्जी शेर्पा, तेन्जी दाईलाई बोला, सबै चारजना कन्भिन्स भयो।
हामी
अनि प्रोग्रामलाई कसले गर्ने कसरी गर्ने त भन्दाखेरि अनि तेन्जी दाईले ठ्याक्कै प्लान बनाउनु भयो, एक्सपो हो यो होइन, चारवटा हाम्रो सिटी बनाएको हामीले, काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा, चारवटा सिटी हामीले रिप्रेजेन्ट गरेर होइन।
एक्सपो होइन
अनि तेन्जी दाईको पावर पनि सबै होइन, अनि तेन्जी दाईले यहाँ नेपालमा चाहिँ के अरे त्यो काठमाडौँ महानगरपालिकामा फोन कन्ट्याक्ट गरेर ल हामीले यसो यसो गरेर लाग्छौँ हामीलाई देऊ भनेर भन्नुभयो र ठ्याक्कै उहाँले ट्याकटुक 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 सबै लाइसेन्स सबै मिलाउनु भयो। त्यो बेला हामीले नेपाली याना भन्ने कम्पनी खोल्यौँ क्या दाइ, नेपाली याना है, त्यो सबै काम गर्ने भनेर बिचमा हामी टुक्रियौँ होइन।
नेपाली
तर त्यो बेलामा चाहिँ त्यसरी गरेर तेन्जी दाईले चाहिँ फोर्स गर्नुभयो नि, हामी चारजना मिलेर त्यो प्रोग्रामलाई हामीले सफलताका साथ कन्सेप्ट भन्नाले मैले जन्माएँ भनौँ न, दिमागमा राखेर, अनि फर्स्ट प्राइज पनि पायौँ हामीले इन्सन्सीबाट फेरि।
त्यस कन्सेप्ट चाहिँ त भाइको भाइ त्यो म पनि गएको थिएँ है, धेरै राम्रो एक्सपो नेपालको 2009मा होला है त्यो है, 2009मा
हो तपाईँ जानुभएको थिएन? एकदम एकदम त्यसमा हामीलाई एकदम सपोर्ट गर्ने चाहिँ 2009को सेप्टेम्बरबाट सुरु भएको।
हो।
त्यो बेला हाम्रो यो भक्तपुरमा अच्युत ताम्राकार दाई हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ उहाँहरू र उहाँहरूको कम्पनी र हाम्रो कम्पनी नेपाली चाहिँ दुईजना पार्टनरसिप भएर यसलाई हामीले चाहिँ सबै एकदमै एकदमै युज गरेको एकदमै फर्स्टै भयो नि।
नेपालको झ्याल ढोकादेखि सबै पुगेको थियो है त्यहाँ, एकदमै बवाल भएको थियो त्यस अब त्यहाँ धेरै दिन पो भयो त्यो कार्यक्रम के 80 दिनको लागि भएको थियो, म पनि 2-3 चोटि पुगेँ होइन, धेरै राम्रो भयो।
80 दिन दाइ।
तर त्यो जुन त्यो प्रोग्राम गरियो नि, एक्सपो त गरियो कोरियामा होइन, त्यो एक्सपोबाट हुने एउटा जुन फाइदा बेफाइदा त आफ्नो ठाउँमा भयो होइन, त्यो गरिसकेपछिको एउटा अनुभूति कस्तो लाग्यो?
एकदमै सक्छ। दाइ त्यो मेरो जिन्दगीको टर्निङ पोइन्ट हो, टर्निङ पोइन्ट भयो होइन। त्यो प्रोग्राममा मैले धेरै मान्छेहरू चिन्ने मौका पाएँ, धेरै सङ्गत गर्ने मौका पाएँ, इन्टरनेसनल भनेको कस्तो हुन्छ भन्ने कुराहरू मैले सिकेँ होइन। त्यही भएर त्यो मेरो लागि चाहिँ एकदमै टर्निङ पोइन्ट। मैले त्यो भएर त्यो सकिने बित्तिकै म नेपाल फर्केँ दाइ, 9को त्यो सकिने बित्तिकै म नेपाल फर्केर अनि त्यसपछि मैले नेपालमा अनिखेर वाल्दङ गर्न थालेँ हो क्या दाइ वास्तवमा, किन मान्छे चिनियो नि त, दुई चारजना चिनियो होइन, त्यस्तै मान्छेहरू सङ्गत हुँदै गयो।
2009मा होइन? हो हो हो।
त्यसपछि म अनिखेर मेरो त्योबाट हो खास मेरो रियल लाइफ सुरु भएको।
2009मा फेरि नेपाल फेरि फर्किनु भयो, जस बिचमा जाने फेरि आउने क्रमहरू त त्यति बेला 2006बाट नै लिगल्ली नै अब कोरियामा चाहिँ आउने जाने क्रमहरू भइरहेको थियो होइन।
हो हो भइरहेको थियो,
2007मा 7लाई गएर 7मा पनि अब 7को एउटा चाहिँ एक्जिबिसनको जस्तो चित्रकलाको एउटा एक्जिबिसन भयो होइन।
हो त्यो एकदम राम्रो भयो।
जुन कवि हाम्रो जस कवि उहाँसँग पनि मेरो पनि भेटघाट छ, राम्रो छ उहाँको होइन, मन्जु उहाँसँग पनि अब भेटघाट त भएको छ होइन।
हो हो
त्यस्तो एक्जिबिसनमा त म गइनँ होइन, सुनेको त थिएँ मैले, त्यो चित्रकला एक्जिबिसन छ मिलनले गरेको भनेर सुनेको थिएँ होइन।
हो हो हो। हो हो हो।
त्यस पछाडि अब भाषा पढ्दैछ भन्ने कुरा मैले त्यो सुनेको थिएँ कोरियन भाषा। 2009मा चाहिँ अब भाइको हेर्दाखेरि सरसरी अब भाइले जुन डाटाबाट अनुसारमा हेर्दा 2009मा चाहिँ भाइको धेरै लक्की कामहरू धेरै भयो जस्तो लागिरहेको छ कि मलाई होइन। 2009मा फेरि एउटा एक्सपो सकाएर अब एक्सपोको एउटा कमाइ त आफ्नो कमाइ हुनु नहुनु आफ्नो ठाउँमा छ, तर त्यसले ठुलो एउटा चाहिँ आफूलाई पहिचान गराउने ठुलो एउटा चाहिँ माध्यम बनाए जस्तो लाग्छ होइन त्यसले होइन। जुन त्यो टिम चाहिँ नेपालल्यान्ड भन्ने टिम थियो नि, फेरि त्यो एक्जिबिसन सकिने बित्तिकै तपाईँको टिम चाहिँ फेरि एकदमै फेरि सक्रिय भएर गयो कि त्यहीँबाट चाहिँ तपाईँको टिमहरूको चाहिँ फेरि खल्ली केही भयो?
त्यो एक्जिबिसन सकिएपछि हामीले त्यो टिमलाई चाहिँ अब कोरियामा एउटा माइलस्टोनै भनौँ होइन, त्यो बनाउने भन्ने एउटा टार्गेट चाहिँ थियो। तर बिचमा अब दाईहरू साथीहरूसँग कुरा मिलेन, त्यो बेला टुक्रियो दाइ। त्यो चाहिँ एक दुःख लाग्दो घटना पनि हो। टुक्रियो, सबै आफ्नोमा बिजी हुनुभयो होइन। त्यसपछि हामी अनिखेर आफ्नो बाटो चाहिँ लाग्यौँ दाइ।
त्यति बेला जुन लगेको नेपालबाट लगेको वन्छा जुन सामग्री जुन पदार्थहरू छ सामानहरू छ नि, त्यस्तो महँगो महँगो सामानहरू थियो क्या त्यहाँ। अब एउटा ढोकालाई झन्डै करोडौँ लाखौँ पर्ने सामानहरू होइन, त्यो सामानहरूलाई चाहिँ कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्नुभयो त नि?
थियो थियो थियो, हो हो हो। ओके, हो दाइले मलाई सम्झाउनु भयो अहिले। त्यो एक्जिबिसन सकिएपछि अब त्यसलाई कसरी मिलाउने भन्ने व्यवस्थापन छरी गर्ने भयो भन्दाखेरि अनि एउटा मौका ठ्याक्कै के आयो भने यो खाङवन्दो हो कि कहाँ हो है त्यहाँ एउटा 7 स्टार रिजोर्ट खोलेको थियो क्या है। अनि त्यहाँनिर चाहिँ एउटा पसलको अफर आयो, त्यहाँबाट नेपाली ह्यान्डिक्राफ्टको पसल राख्ने भनेर एउटा अफर आयो। अनि त्यसपछि हाम्रो अच्युत दाई र जीवन दाई हुनुहुन्छ होइन, जीवन हाम्रो नमस्ते सुपर मार्केटको दाई अहिले चाहिँ छोड्नुभयो।
जीवन हाम्रो नमस्ते
अनि दाइले चाहिँ ए मिलन ल सामान त्यहाँ लगेर राखेर त्यहाँबाट बेचौँ भन्नुभयो, त बस भन्यो।
उहाँहरूको लगानी बढी थियो।
त्यो सामान उहाँहरूको हो होइन। अनि झ्याल ढोका सोका चाहिँ हाम्रो विनोद दाईहरूले रेस्टुरेन्टमा कहाँ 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 सबै बेचियो, विनोद दाईहरूलाई कहाँ कहाँ बेचे जस्तो लाग्छ मलाई होइन।
विनोदको
अनि त्यो बाँकी सामान चाहिँ मैले चाहिँ त्यो रिजोर्टमा लगेर पसल खोलेँ दाइ। त्यो बाह्रै त्यो के अरे जाडो महिना बेसरी हिउँ पर्ने, खानु जस्तो लाग्छ मलाई, त्यो ठ्याक्कै मैले थाहा भएन, स्की रिजोर्ट हो कि त्यो।
खाउँदोमा
अनि त्यहाँ 3 महिना जति म बसेँ दाइ, त्यो सामान लगेर 3 महिना जति बसेँ। अनि त्यसपछि त्यहाँ त्यति राम्रो भएन। अनि त्यसपछि त्यो सामानलाई हामीले अरू देशमा हामीले ट्रान्सफर गरेर, जस्तो दाइहरूको त संसारभरि एक्सपोर्ट भयो के अरे एक्सपो भइराख्ने, अनि अच्युत दाइले पनि त्यसलाई चाहिँ ल प्याक गरेर यता पठाइदियो यता पठाइदियो पठाइदियो हामीले नि।
त्यो जुन एक्सपोमा लाने सामानहरू थियो नेपालबाट त अब समस्या के भयो भने कि त हवाईजहाज मार्फतबाट लानुपर्ने थियो होइन, अब कि त हाम्रो त समुद्र फाँदा छैन होइन, समुद्र नभएको कारणले गर्दा त्यत्रो सामानहरू चाहिँ त्यहाँ लाने अवस्थाहरू कसरी गर्नुहुन्छ?
हो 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 हो। होइन यस्तो हुन्छ, जस्तो त्यो प्रोग्राम हुने भनेर चाहिँ हामीले 1 वर्ष 2 वर्ष अगाडि नै प्रिपेयर हुन्छ, योजना हुन्छ होइन।
योजना
जस्तो अहिले जापानमा भइरहेछ होइन, ओसाकामा भइरहेछ, यो चाहिँ तपाईँको 3-4 वर्ष अगाडिदेखि नै प्रिपेयर भइरहेको हुन्छ क्या होइन। अनि त्यो प्रिपेयर भइरहेको हुन्छ। यो हाम्रो कोरियामा अलिक सर्ट टाइममा भएको हो। अनि सर्ट टाइममा भएर पनि लगभग हामीले लास्ट दिनमा मात्रै हामीले सकाएको हो कि त्यो प्रोग्रामको बनाउने चिज पनि। त्यहाँ त धेरै ठुलो बनाएको थिएन नि खास कोरियामा त, जम्मा तपाईँको एक तला घर बनाएको त हो नि। अब अहिलेको एक्सपोहरूमा तपाईँको 4 तला 5 तला घर, 4 रोपनी 5 रोपनी बनाउँछ क्या, त्यो धेरै ठुलो हुन्छ त्यो एक्सपो चाहिँ होइन। त्यो हामीले बनाएको चाहिँ सर्ट टर्ममा अब यहाँबाट कन्टेनरमा हामीले कलकत्ता पठायौँ, कलकत्ताबाट सिधै कोरिया ल्याएर अनि त्यहाँबाट हामीले रातारात 4 दिनमा बनाएको घर त हो नि त्यो। 4 दिनमा हामीले बनाएको त्यो घर त।
जस्तो अब त्यो एक्सपो गर्दाखेरि चाहिँ नि र कोरियामा एउटा एक्सपोको एउटा प्रदर्शन गर्नु लगियो कि त्यो कोरियन सरकार त्यो जुन प्रदर्शन गर्ने जुन छ नि म्यानेजमेन्ट टिम, तिनीहरूले पनि एक्सपोलाई के बजेटहरू छुट्याइदिएको हुन्छ कि कसो?
अनि बजेट भन्दा पनि दाइ कस्तो हुन्छ भने त्यहाँ अभियसली बजेट त हुन्छ केही न केही होइन। अब उनीहरूले चाहिँ हामीलाई त्यो बेलामा चाहिँ ठाउँ प्रोभाइड गर्ने हो कि, ठाउँ प्रोभाइड गर्ने हो होइन।
ठाउँ मात्रै दिने।
अनि त्यहाँबाट त्यो भित्र चाहिँ हामीले के के एक्टिभिटी गरेर पैसा बनाउन सक्छ त्यो चाहिँ बनाऊ भन्छ क्या। जस्तो हामीले नेपाली रेस्टुरेन्ट राखेका थियौँ होइन, हाम्रै हो, उनीहरूलाई 1 रुपियाँ पनि दिनु पर्दैन।
त्यसबाट आएको कमाइ सबै।
अनि हामीले ह्यान्डिक्राफ्ट बेच्यौँ होइन। अनि हामीले कला सोहरू गर्दाखेरि त्यहाँबाट अलिअलि पैसाहरू आउने होइन, सो गरेर खासै नआउने, तर मेन चाहिँ रेस्टुरेन्टको बिजनेस रहेछ कि त्यहाँ चाहिँ। रेस्टुरेन्ट चाहिँ मान्छे प्याकै हुने होइन, त्यहाँबाट त्योबाट चाहिँ हामीले राम्रै जे होस् हामीले घाटा चाहिँ परेन हामीलाई।
जस अब एउटा खुसीको कुरा पनि लाग्छ, 2009मा एउटा पहिलो एक्सपो भएको नेपालको तर्फबाट, त्यो हिस्टोरीमै यक्सामै पहिलो जस्तो लाग्छ त्यो एक्सपो नेपालको एउटा पहिचान त्यति बेलाबाट पनि, त्यसले गर्दा पनि नेपालको एउटा ठुलो पहिचान भएको थियो जस्तो पनि लाग्छ होइन।
हो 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 भयो होला हो।
त्यसबाट 2009मा फेरि नेपाल फर्किनु भयो होइन।
हो
नेपाल फर्केपछि फेरि त्यहाँबाट पहिलो तपाईँको नेपालको फेरि अब आफ्नो जर्नी हुन्छ नि, त्यो जर्नी केबाट सुरु गर्नुभयो त फेरि?
हो। जस्तो अघि दाइले भन्नुभयो तेरो लागि 2009 त फाप्या जस्तो भन्नुभयो नि, मैले पनि अहिले रियलाइज गरेँ क्या, अहिले यो टेबलमा बसेर हो रहेछ जति काम भएको छ 2009मा होइन।
एकदम।
9मा म फर्किएँ, त्यो बेलामा मैले फर्स्ट टाइम एबिसी च्यानलमा कोरियन ल्याङ्ग्वेजलाई चाहिँ एजुकेसनको प्रोग्राम बनाएर चलायौँ।
नेपाली भनेपछि यो एबिसी टिभी
नेपाल एबिसी च्यानल भन्ने थियो है, नेपालको त्यो के अरे नेसनल च्यानल होइन। त्यहाँ चाहिँ थाहा पाइ नपाइकन क्या, केही पनि थाहा थिएन कसरी प्रोग्राम गर्ने के गर्ने होइन।
प्रोग्राम राम्रै राम्रै चलेको थियो।
अब त्यो त भाइरलै भयो नि, अहिलेको कन्डिसनमा त त्यो त धेरै हिट भयो नि, त्यो बेलामा त नचिन्ने मान्छे भएन होइन। अनि 9मा चाहिँ बिना पैसा के, अब कोरियनको त्यो एउटा वाइटिएन लगानी चाहिँ त्यो यस्तो छ दाइ, त्यो वाइटिएन न्युज चलाउने एउटा कोरियन दाई हुनुहुन्थ्यो, अनि उसले नै एप्रोच गर्नुभएको मलाई, ए मिलन आइज तैँले चाहिँ यो गर भन्यो क्या।
त्यो लगानी कसले गरेको? कोरियन।
अनि कति पैसा आउँछ के आउँछ थाहा छैन होइन। अनि त्यो बेला कन्डिसन चाहिँ के हो नि, तैँले पढाउने अनि म किताब बेच्छु होइन, त्यो पढाएर तैँले ऊ हुन्छ मार्केटमा आउँछ,
इपिएसको ख्योजे।
अनि किताब म बनाउँछु, किताब बेचेर जति पैसा आउँछ आधी आधी बाँडेर खाने है भन्थ्यो क्या। अरू हस् भनी होइन। अनि च्यानलमा गरियो है, गरियो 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 गरियो, सबै किताब सबै पढाइयो। त्यो बेला युट्युब भर्खर सुरु भएको थियो होइन। अब अहिले पनि कति नेपालमा आधाभन्दा बढी टिचरहरूले चाहिँ सर हामीले त्यो बेलामा त्यो हेरेर पनि हामीले पढाएको थियौँ है भन्ने छ क्या। अनि त्यो बेला त भर्खर विद्यार्थीहरू नै हो नि, अहिले आएर उहाँहरूले पढाउनु भएको छ, कतिले राम्रो गर्नु भएको छ होइन। त्यो बेला हामीले त्यो हेरेर धेरै सहयोग भएको थियो भन्ने धेरै भयो क्या। त्यो बेला चाहिँ कस्तो भयो भने यो इपिएसको लागि कोरियन भाषा पढाउने हामी नै फर्स्ट भयौँ क्या। 16वटा देशमा कहीँ पनि थिएन, कसैले पनि थिएन, त्यो पनि लाइभ त्यहाँबाट हामीले पढाएको हो नि त होइन। अब रमाइलो के भयो भने रुकुममा बसेको मान्छेले पनि के भनेर मङ्गलबार चाहिँ मिलन सरले पढाएको आउँछ भनेर पुरा कुरेर बस्ने भयो क्या।
त्यो त 2010-11सम्म चल्यो जस्तो लाग्छ है, धेरै धेरै।
चल्यो नि त्यो त तपाईँको त्यो लामै समय चल्यो नि त्यो किताब, 50 च्याप्टरको किताब पढाएको त हामीले पहिला 2000 मोडलमा किताब आएको थियो होइन, त्यसपछि हामीले त्यो पढाउँदा अनि त्यो भएर त्यो चिजले चाहिँ एकदमै धेरै ठुलो मार्केटमा चाहिँ मलाई चाहिँ चिनायो कि होइन।
हो।
अरू अरू काम त आफ्नो ठाउँमा थिँदै थियो, त्यो टिभीमा आएपछि त हो त्यो बेलाको राय समालै भयो नि।
फेरि कोरियाको जुन अब लेभल, जुन कोरियन भाषा एउटा पढेर पनि युनिभर्सिटी पढेर आएको फेरि होइन, फेरि अब जुन त्यहाँ जुन युनिभर्सिटीमा पढ्ने र फेरि यो इपिएसको ख्योजेमा अलिकति चाहिँ फरक छ होइन।
आएको हो, छ
अब अहिले भाइले भने जस्तै हामीले कोरियाभन्दा पनि नेपालमा आएर जुन इपिएस प्रणालीको बुकमा पढाइयो नि, झन् गहिरो धेरै कुराहरू बुझियो जस्तो लाग्छ कि त्यो डेफिनेट हो कि त्यो सङ्गिरङ भन्ने कुरा थियो है, त्यो सङ्गिरङ भन्ने कुरा हामीलाई त्यो कोरियामा वास्तै थिएन कि त्यो के हो भन्ने कुरा होइन।
हो, म्याक्सिमम् त म्याक्सिमम् हो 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 नि, कहाँ थाहा थियो
अब
होइन, पानी जहाजलाई के भन्छ थाहा थिएन दाइ, अहिले यहाँ बल्ल थाहा भयो होइन, सोसल्न भनेर बल्ल थाहा भयो क्या होइन।
त्यो त्यो कुराहरूको धेरै कुराहरूको चाहिँ अध्ययन भयो इपिएसले गर्दा होइन।
हो
अब देश अनि फेरि 2009मै फेरि भाइको फेरि अब जुन एउटा हिमालय स्प्रिङ वाटर होइन, जुन अब धुन्चेबाट उत्पादन गर्थे है, कोरियन होइन, त्यसको लगानीकर्ता चाहिँ त्यो पानीमा फेरि काम गर्ने एउटा अवसर मिलेको रहेछ होइन।
हो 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 हो
त्यो अवसर फेरि कसरी जुट्यो फेरि त्यता?
दाइ, त्यो पनि एउटा कथै हो क्या, जिन्दगीमा भएको चाहिँ जम्मै कथै भयो है। यो 2009मा के भयो भने कोरियनले चाहिँ इन्टरभ्यू लिइरहेको छ क्या, उसको फ्याक्ट्रीमा चाहिँ कोरियन भाषा बोल्ने मान्छे चाहिँ चाहियो भनेर इन्टरभ्यूको लागि कलिङ गरेको रहेछ क्या।
कतै
अनि मलाई पनि एउटा साथीले ए मिलन त पनि जानु त त्यहाँ इन्टरभ्यू they भनेर भन्यो मलाई। अनि हुन्छ भनेर मलाई कोरियनले शङ्कर होटलमा बोलायो दाइ है, शङ्कर होटलमा बोलायो। त्यो बेलामा हामीले भर्खर ल्याङ्ग्वेजहरू सुरु गरेका थियौँ क्या दाइ होइन, महिनाको जे होस् हामी वर्षमा 30-35 लाख त कमाउँथ्यौँ होइन। अनि कोरियनले बोलायो, अनि बोलाएर नर्मल कुरा भयो क्या, कुरा भयो। अनि कुरा हुन भएपछि अब काम चाहिँ उसले के भन्यो भने तैँले चाहिँ यहाँ फ्याक्ट्रीमा जाने यहाँ आउने होइन, त्यो बेला धुन्चे फ्याक्ट्री होइन, धुन्चेमा जाने यहाँ आउने, अनि तैँले चाहिँ ट्रान्सलेट गर्ने अनि यिनीहरूलाई ट्रेनिङ सेनिङ दिने गर्नुपर्छ है भन्यो। हुन्छ भन्यो होइन। अनि सेलेक्सन भइसकेको थिएन, अनि पहिलो भेटमा भयो, अनि फेरि अर्कोचोटि भेट्ने कुरा भयो, उसले अरूलाई पनि इन्टरभ्यू लिइरहेको रहेछ। अनि 4-5 दिनपछि फोन आयो, त काम तँलाई राख्नु मन लाग्यो मलाई होइन, गर्छस् त भन्यो त्यो कोरियन सिइओले होइन। अनि तलब कति दिन्छस् भनेर भन्यो मैले यही बेला होइन, कति चाहियो भन्यो, अब तेरो देशमा पढेर आयो म, $1000 दिएन भने यसरी नै भने दाइ।
सिधै।
$1000 भने त्यो बेला 75,000 थियो होइन।
सन्तल्ला।
त्यसले यसो विचार गरेर तर ठिक त हो, तर हेर्न मेरो सिनियर म्यानेजरले 22,000 खान्छ होइन, अब त सिनियर म्यानेजरभन्दा तल, अनि $1000 त दिन्छु, तर तँलाई तलब चाहिँ के अरे ठ्याक्कै त्यो सिनियरलाई म्यानेजर जति दिएको छ त्यति दिन्छु, अरू पैसा चाहिँ म तँलाई छुट्टै दिन्छु भने क्या।
फिमेल हो।
फिमेल भन्यो। अनि मैले यसो विचार गरेँ, त्यसो नगर, त्यसरी नदे, अहिले पनि म महिनाको यति कमाउँछु, राम्रै छ मलाई होइन, बरु तँलाई जुन बेला चाहिन्छ त्यो बेला पनि म आएर काम गरिदिन्छु भने क्या मैले। अनि हाँस्यो है। अनि त्यसपछि मैले काम गर्दैन भने उसलाई कन्फर्म भयो होइन। अब 20-22 हजार के गर्ने दाइ, हामीले एउटा विद्यार्थी पढाएको त्यो बेलामा 15,000 कति लिन्थ्यो नि त होइन। अनि त्यसपछि गयो, अनि समय बित्दै गयो दाइ। अनि एउटा टाइममा मलाई कोरियनले बोलायो क्या अफिसमा। त्यो बेलामा यहाँ लाजिमपाटमा अफिस थियो हिमालय अन टपको है। अनि न्याउरिएर बसिरहेको रहेछ। मैले के भयो भनेर सोधेँ होइन। ए हेर्न यहाँ नेपालको कम्पनीसँग कन्ट्र्याक्ट गरेको पानी बेच्नलाई होइन, अनि सुरुमा एउटा कुरा गर्यो, अहिले कन्ट्र्याक्ट गर्ने बेलामा यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ, यो हुनुपर्छ भन्ने भयो, के गर्ने के गर्ने भयो भने क्या। अब हामीलाई त थाहा छैन, हामी त भाषा पढाएर बसिरहेको मान्छे होइन, त्यो पानी बेच्न के आउने हामीलाई त के पनि आउँदैन। अनि के गर्छस् त भने, है के गर्ने के गर्ने भन्यो त्यसले। त्यो बेलामा सदीक्षा श्रेष्ठ कि के अरे हाम्रो मिस नेपाल होइन, उसलाई चाहिँ ब्रान्ड एम्बेसडर राखेको थियो क्या दाइ। अनि म पनि यसरी पत्रिका हेरेर बसिरहेको थिएँ, त्यसले मलाई झ्याट्ट के ए मिलन जा पानी बेच भन्यो भाइ यसरी है। अब कहाँको कोरियन भाषा पढाएर मान्छेलाई कहाँबाट पानी बेच भन्छ है, अब दिमाग खलबल्यो होइन। अनि त्यो बेला रातो स्कुटर प्याट्याक्टर चढ्थेँ म है। अनि हो भने हो बेच भने, बेच्न आउँदैन नि, सिकाउने तैँले, म लगेर बेच्छु भने। त्यो बेला त पानी त दाइ अब बट्टा के अरे बोतलको 10 रुपियाँमा आउने पानी, त्यो पानी 45 रुपियाँ पहिलोचोटि होइन, फर्स्टचोटि है, धुन्चेको पानी होइन।
पहिलोचोटि फेरि नेपालमा। त्यो पनि धुन्चेको पानी।
अनि ल म बेच्न लिन्छु, तैँले चाहिँ मलाई सिका अनि म बेच्न जान्छु है भने, हुन्छ भने। अनि त्यसपछि अनि एक बाक्सा बोकेर हिँडेँ दाइ होइन, हिँडेँ। अनि त्यसपछि तपाईँ म अनि हाम्रो मिनोद दाई, त्यसपछि हामी कम्पनी डाइनामिक ड्रिम उ गर्ने बेला पछि होइन।
त्यो चाहिँ होइन, त्यो चाहिँ यस्तो भयो, त्यो चाहिँ अब कस्तो रह्यो भने हाम्रो म 2010मा आएँ होइन, 10मा आएपछि त्यस पछाडि 10मा आएपछि म 2-3 महिना केही नगरिकन बसेँ।
हो हो
भाइ त्यति बेला मिलन तिनकुनेमा पढाउँदै गरेको सुने थाहा थियो, तर मैले आउनु बित्तिकै भेट गरिनँ, किन म 19 वर्ष कोरिया बसेर आएपछि एकदमै फ्रस्ट्रेसन भयो कि अब त्यसै अब आफ्नो खुसीले आइएन, फेरि अलिकता अब के भन्छ अब पक्रेर आइयो होइन।
हो, तिनकुनेमा केएलपिटी पढाउँथेँ। हो हो, थाहा छ दाइ, हो
त्यो विषयलाई अब अहिले त भन्नु मिल्यो अब होइन।
हो हो हो
त्यसले गर्दा पनि अलिकता असजिलो अवस्थाहरू भएको थियो। त्यही अवस्थामा गर्दाखेरि विदेश जाने पनि सपनाहरू बुन्दै थिएँ। त्यति बेला अब त्यस्तै कारणवश जस्तै एउटा घटनाले गर्दा म सेतोपाटीमा पनि यो मेरो आर्टिकलमा राखेको छु होइन, सेतोपाटीमा पनि छ।
हो, ए हो, ओके, हो, पढाएको थिएँ मैले।
अनि 10मा फर्केपछि अब कोरियाको कमाइले त के हुन्छ र, एउटा घर बनायो होला, अब त्यही पैसाहरू भएन थिएन होइन। अब के गर्ने भनेर सोचेर आएपछि बुवालाई अब 20,000मा त्यो त कोरियन भाषाको चाहिँ चहलपहल एकदम भइरहेको थियो, सुरु भइरहेको थियो।
भर्खर सुरु भएको थियो।
2010मा पनि निकै अब पिकअप लिँदै थियो भर्खर होइन।
हो, थियो,
भाइहरू त अब भाइ त अब मिलन त अगाडि आएर गर्दै थियो होइन।
आइसकेको थियो। हो,
अब तर त्यति बेला पनि अर्काको कसकोमा गर्दै त्यति बेला होइन,
हामीले त्यो के अरे केएलपिटी हाम्रो सुवर्ण बुवाकोमा गराएको थियो, उहाँ बित्नुभयो अहिले।
केलपेटी स्वर्ण दाईकोमा गर्दै हुन्थ्यो होइन। अनि त्यहाँबाट मैले सोचेँ होइन अब नेपालमै के गर्नुपर्छ होला, भाषा छ। अनि मलाई के भने अब म लगानी छैन के गर्नु, यसो कान्तिपुरमा त्यसलाई विज्ञापन आउँथ्यो नि त, शिक्षक चाहियो, कोरियन भाषा शिक्षक चाहियो भनेर लेखेर छ।
हो हो हो, अँ अँ
त्यहाँ त्यो पढेर फोन गरेँ, फोन गरेको के भन्छ बगर मलमा रहेछ क्या।
अँ अँ अँ
अनि म गएँ, ल आउनुहोस् न भने, गएको तलब कति भन्यो, तलब कति 50,000 कति दिन्छु भने।
अँ
त्यहाँबाट एक दिन पढाएको 4जना विद्यार्थी आयो, पढाएको।
अँ
त्यहाँबाट त एक दिन त त्यो 4जना विद्यार्थीलाई पढाउँदै पढाएँ। त्यहाँबाट घर फर्केपछि मैले कोरियाको एउटा साहुले जहिले भन्ने कुरा चाहिँ एक मनमा आयो कि 항상 사장 되는 생각해라.
Okay, good.
월급제는 월급제로 된다 है।
जहिले पनि मालिक हुने चाहिँ विचार गर, महिनावारी तलबमै सीमित रहन्छस् त भन्ने त्यो शब्द एकदमै मैले आयो क्या त्यति बेला।
एकदम राम्रो कुरा दाइ।
आएपछि मैले बुवालाई चाहिँ प्रस्ताव गरेँ, बुवा मलाई 20,000 दिनुहोस् न भनेपछि त्यहाँबाट शङ्खमूलमा के, शङ्खमूलमा त्यो एउटा 3,000 भाडा थियो त्यसलाई, 3,000 भाडा है, खोज्दै जाँदा शङ्खमूलमा भेट्यो, 3,000 भाडा रहेछ।
हो, थाहा छ दाइ, ओह्रालोमा के?
त्यहाँबाट अब एक्लै गर्ने, म चाहिँ फेरि पहिल्यैबाट अलिक समूह बनाउने, अलिकति सबै मिलेर काम गरौँ भन्ने म चाहिँ जहिले पनि त्यस्तो खालको भावना दिन्थेँ कि जहिले।
हो, त्यो एकदम तपाईँमा छ। हो,
अनि त्यसबाट मैले मिनुलाई, मिनु त अहिले हुनुहुन्न है, मिनत भाइ, मिनत साथी होइन, अब एकदमै राम्रो मान्छे जानुभयो अब संसार छोडेर, दुःख लाग्दो कुरो छ होइन अब होइन।
मिनत दाइ हो, हो हो नि दाइ, हो
अनि मिनु पोखरामा मभन्दा 6 महिना अगाडि आएको थियो मिनु। अनि मिनुलाई मैले पोखरा फोन गरेँ, मिनु नेपाल काठमाडौँ आइज, काठमाडौँ आएपछि हामी यसो गर्नु हो र भनेर मैले भन्नु थियो, काठमाडौँ आयो। त्यहाँबाट बम दाईलाई फोन गरेँ, फेरि मिलनलाई, तिमीलाई पनि मैले मिलनलाई हामी मिलेर गरौँ भनेर तिमी पनि आयो फेरि त्यहाँ होइन।
हो हो हो,
त्यति बेला हामी झन् 50 विद्यार्थी भेला पाऱ्यो होला होइन, अझै ऋण पनि लाग्यो त्यति बेला।
पाऱ्यो नि, अझ बढी थियो दाइ। लाग्यो, पढाएर लाग्यो नि।
त्यहाँबाट त्यो एउटा हाम्रो टिमवर्क बन्यो। त्यो टिमवर्कबाट हामीले धेरै राम्रो राम्रो कामहरू पनि गऱ्यौँ। एउटा आन्यङ छिङ्गु भन्ने एउटा नेपालको कोरियाको एउटा ठुलो एउटा कार्यक्रम पनि हामीले विद्यादेवी भण्डारी नै ल्याएको होइन हामीले त्यो त है,
बनायो हो नि, गऱ्यो गऱ्यो, हो त, हो नि। यहीँ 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 हाम्रो यो के अरे दरबारमार्गको तलपट्टिको रेस्टुरेन्ट क्या त, त्यहाँ गऱ्यो नि, हो नि, हो गऱ्यो, त्यो ठुलो भन्ने त्यो बेला आन्याङ चिङ्गु।
हो नि, त्यो विद्यादेवी भण्डारी नै हामीले ल्याएर ठुलो प्रोग्राम गऱ्यो त्यसलाई है, त्यो गरियो। जस्तो अब अहिले अब हाम्रो के भन्छ वार जमाना गाउने के अरे हाम्रो के अरे खेम गुरुङ है, खेम गुरुङ आउनुभएको थियो।
ए अँ हो नि बिचरा, हो।
अब हाम्रो राम्रो राम्रो कलाकारहरू ल्याएर हामीले कार्यक्रम गरेको थियो होइन त्यति बेला, त्यो सम्झना छ होइन।
त्यो बेला हामी हाँगुसारमा प्रोग्राम गर्दाखेरि गरेको थियौँ। हो,
त्यस पछाडि गएर हामीले अनामनगर गएपछि चाहिँ अनामनगर डाइनामिक ड्रिम भन्ने हामीले खोलेको थियो होइन।
ड्रिम, हो हो, कन्सल्टेन्सी
त्यो खोलेपछि त्यहाँबाट यो पानीको पनि जुन यो हाम्रो हिमालय स्प्रिङ वाटरको पनि मिलनले फेरि त्यसलाई प्रोजेक्ट त्यहीँ ल्याएर त्यो पानी हामीले त्यो बोकेर हिँडेको छ नि, मलाई नि याद आउँछ क्या भाइ।
सबै गऱ्यौँ, हो सँगै गऱ्यौँ।
यो झाम्सियलको छ नि, होटेल होटेलमा त्यो एउटा स्कुटर के एउटा साधनै थिएन है, प्लास्टिकमा बोकेर होटेलमा पानी दिँदाखेरि त्यो सङ्घर्ष सम्झिँदा नि हामी कोरिया बसेर आयो कि, तर कोरिया बसेर आए कोरिया बसाइ मात्रै भयो, तर नेपालको स्ट्रगल चाहिँ अझै भयङ्कर भयो कि हाम्रो चाहिँ क्या त्यो कि होइन, जिरोबाट झन् हामी उठ्नुपर्ने भयो कि हो।
अँ गइयो नि दाइ, प्लास्टिक, हो अझै भयो हो, तर सिकागो कोरियाले हो दाइ फेरि।
त्यो हामी लाज लागेन त्यो होटेलमा गएर पानी दिँदाखेरि यो पानी के हो र, यस्तो यस्तो पानी कसले खान्छ भने त्यस्तोसँग हामी सुन्नु पर्थ्यो होइन।
एक्ज्याक्टली हो। ठगै भन्ने नि दाइ हामीलाई त।
हामीलाई पानी फ्रीमा खाऊ भन्दा पनि नखाने होइन, फ्रीमा राख्नु स्याम्पल हो भन्दा पनि त्यति बेला भनाइ खाँदै हामी त्यस्तो गर्दै गर्दै स्ट्रगल गर्दै हामी त्यहाँसम्म आइपुग्यौँ होइन।
नखाने बेलामा 45 रुपियाँको पानी कसले खाने एक बोतलको? अँ
अब एउटा त्यो सङ्घर्ष पाटो आफ्नो छँदै, जहिले पनि सङ्घर्षसँग हामी झुक्नु, सङ्घर्षसँग झुक्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ कि होइन।
त्यो त कुरै भएन दाइ। हो हो,
अब त्यो सङ्घर्षलाई हामीले त्याग गऱ्यो भएदेखि हामी अहिले कुनै देशमा हामी भाँडा माझ्दै गरेको हुन्थ्यो होला, अथवा कहीँ अब केही गर्दै गरेको हुन्थ्यो होला।
हुन्थ्यो होला, कहाँको पिआर हुन्थ्यो दाइ हामीसम्म, त्यति हो। अँ अँ
तर हामीले आफ्नै देशमा सङ्घर्ष गर्दै हामी यो गर्दा गर्दै हामी जहिले अहिले यो सङ्घर्ष नै नेपाल आएर 15 वर्ष भइसकेको छ अब है, हिजो जस्तो त्यस्तो लाग्छ होइन।
हिजो जस्तो लाग्छ दाइ, हिजो जस्तो लाग्छ। अँ
अब त्यो सङ्घर्ष 15 वर्षको सङ्घर्षले गर्दा हामी यहाँ आइपुगेको र यहाँ आइपुगेपछि यो ठाउँमा पनि अहिले हामी भेटेर कोरियन टक गर्ने हामी भइरहेछौँ।
हो हो, भइरहेछौँ। एक्ज्याक्टली, यो फेरि फर्स्ट सो दाइ, यो तपाईँले गरे यो सो दाइ सायद कसैको दिमागमा पनि थिएन होला, अब निस्किन्छ होला, तर यो तपाईँले धेरै ठुलो काम गर्नुभयो दाइ।
अब यो नेपालको नै अब हिस्टोरीमा नै अब इतिहास मैले मेरो एउटा हबी त होइन, मेरो एउटा योपट्टिको चाहिँ एउटा मेरो शिक्षा त होइन होइन।
स्टोरी भयो दाइ, हो, भयो भयो भयो। हो
मैले पनि गर्दै जाँदा सिक्दै जाँदा अब हामी कोरियाबाट फर्केर पनि के गर्दैछौँ भन्ने कुरा चाहिँ एउटा मिडिया मार्चमा पहिचान गराउने, अब भाइसँग यसरी बोल्नु पायो, हामी बोल्दै जाँदा सिक्दै जाने क्रमहरू हुन्छ होइन।
हो, एकदम राम्रो भयो।
अब त्यो सङ्घर्षको पाटोहरू गयो। 2010मा हाम्रो जुन फेरि कोरियाबाट नेपालमा फेरि हाम्रो भेटघाट हुने एउटा माध्यम आयो होइन। त्यो माध्यममा हाम्रो सङ्घर्षहरू त आफ्नो पाटोमा छँदैछ होइन। अहिले मलाई सबभन्दा खुसी लाग्ने चाहिँ अब भाइले जुन पानीको म पानीको त अब टुङ्गिसक्यो, सबै गयो उहाँहरू होइन।
हो,
अब नेपालमा अब काम गर्दै सहिलो पनि छैन विदेशीलाई होइन।
छैन छैन दाइ।
त्यो भाइले अब धेरै हेल्प पनि गरेको के अरे हिमालय स्प्रिङ वाटरलाई होइन।
हो हो, एकदम चिनाउन।
अहिले अब खुसी लाग्दो कुरा चाहिँ आफ्नै ब्रान्डमा होइन, यो म पानी होइन, यो म पानीलाई यस्तो राम्रो ब्रान्डेड गरेर सबै ठाउँमा अहिले म पानी पाउँछ होइन।
हो, हो,
यो म पानीलाई जुन उत्पादन अहिले गर्नुभएको छ नि, यसको उत्पादन चाहिँ कहाँ गर्दै हुनुहुन्छ त?
हो दाइ, अहिले पहिला चाहिँ हामी आउटसोर्सिङ गर्थ्यौँ, अहिले चाहिँ हाम्रो फ्याक्ट्री बुढानीलकण्ठमा छ के होइन।
हजुर।
अनि यो म पानी भनेर जन्माउने अब हिमालयस अन टप चाहिँ स्टार्टिङ मैले गरेँ होइन। अनि यो म पानी चाहिँ हाम्रो मेरो पार्टनर दाइ हुनुहुन्छ पवन चित्रकार होइन, नाम चाहिँ उहाँले जोडाउनु भएको कि फेरि।
पवनजी, ए म पानी भन्ने।
अनि यो के अब पानी गर्ने भन्ने भयो होइन, कम्पनी गर्ने भन्ने भयो, केबाट के नामबाट गर्ने भन्ने भयो क्या त्यो बेलामा।
उम्,
किनभने हामीलाई हिमालयस अन टपमा हामी 7 वर्ष गरेर अनि नेपाली कम्पनीले होल्ड गरिसकेपछि हामी चाहिँ बाहिर भयौँ होइन।
उम्, उम्, उम्,
अनि हामीले आफ्नो सुरु गर्ने भनेर गर्दाखेरि अनि हाम्रो पवन दाई अनि म अनि हाम्रो अर्को यो ग्राफिक डिजाइनरहरू 3-4 जना बसिरहनु भएको थियो।
उम्,
अनि नाम के राख्ने भन्ने भयो क्या त्यो बेलामा।
उम्,
कसले यो भने नि आइफोनको कुरा भइरहेको थियो क्या, आइफोन थियो नि त।
उम्, उम्,
अनि म पानी भन्ने भयो क्या त्यो झट्टै दाइले होइन, म पानी भन्ने भयो।
उम्,
अनिखेर त्यो डिजाइनरले ए त्यही हुन्छ नाम भन्यो, ढ्याप्पै त्यही राखायो क्या।
अँ, खास राम्रो पनि भयो, राम्रो पनि भयो क्या।
खास चाहिँ जन्मेको त्यसरी, कुनै प्लानिङबाट जन्मिया होइन यो होइन।
उम्,
आइफोन हुन्छ भने म पानी किन हुँदैन?
हो नि,
पानीले आफूले आफूलाई म भने हो, रेस्पेक्ट गरे हो भन्ने भयो।
हो।
अनि कलर चाहिँ रातो गयो क्या फेरि।
उम्,
अनि यो चाहिँ खास रातो माटो भन्ने कलर हो होइन।
उम्, नेपालको मौलिक माटो हो।
हाम्रो कन्सेप्ट के थियो भने हाम्रो कन्सेप्ट के थियो भने रातो माटो भनेको नेपालको शुद्धता।
हो, हो।
हामी केही घर शुद्ध पार्नु पर्यो भने रातो माटोले हामी लिप्छौँ होइन।
यसको मुनि मुनि है, हो। उम्,
त्यो कलर चाहिँ खास त्यो भएको। त्यो बेलामा धेरै मान्छेले हामीलाई गाली गर्यो, यस्तो कलर पनि राख्छ पानीमा, खालि पानीमा दुईवटा कलर हुन्थ्यो कि हरियो टाइपको जान्थ्यो कि आकाशी कलर जान्थ्यो होइन।
उम्, उम्,
अनि हामीले चाहिँ यो कलर राख्यौँ, तर हामीलाई के थाहा थिएन भने यो कलर गजब हुँदो रहेछ भन्ने थाहा थिएन क्या।
उम्,
के भयो भने जब माटहरूमा राख्यो नि, टाढाबाट हेर्दाखेरि नै त्यो कलर देख्यो क्या, ए म पानी भन्ने भयो क्या एक्ज्याक्टली।
उम्। ट्याक्कै क्याची हुने, ट्याक्कै क्याची हुने क्या। अँ।
अनि त्यो बिस्तारै बिस्तारै त्यही भएर ब्रान्डिङ भने क्या। त्यही भएर दाइले सुरुमा घैँटी चिया बनाउँदाखेरि के बनायो दाइले जस्तो लाग्थ्यो क्या मलाई।
उम्।
अब अहिले त्यो घैँटी सुन्दा सुन्दा मजा आउनु थाल्यो क्या, के भन्दा घैँटी चिया भन्ने हुन्छ नि त।
मौलिकको नाम है। उम्।
त्यो म पानी अहिले के त्यो रातो पानी के, रातो पानी म लेखा भन्ने भयो क्या।
फेरि कस्तो कस्तो मौलिक भयो फेरि आफ्नै आफ्नै नाममा, आफ्नै नेपाली ब्रान्ड नाममा म भन्ने कुरा आयो कि होइन।
त्यही भएर एक्ज्याक्टली हो
म भन्ने बित्तिकै अब पानीले म पानी हो खाऊ भन्ने पनि भयो होइन।
म एक्ज्याक्टली हो, त्यही नै हो कन्सेप्ट।
एकदमै अब भाइलाई बधाई छ होइन। अब भाइले अब कामहरू मैले अघि पनि भने, मैले मिलनलाई चिनेको चाहिँ जुन एउटा एकदमै लोभ गर्ने, काममा एकदमै लगाव गर्ने, डटेर काम गर्ने, अब जुनै पनि कामलाई चाहिँ पछि नहट्ने, एकदमै म भाइको एकदमै रेस्पेक्ट गर्छु त्यसको लागि होइन।
Thank you दाइ।
जुन एउटा मह पानी त गर्दै जानुभयो, अहिले मार्केटमा सबै अब मार्टदेखि लिएर सबैतिर, रेस्टुरेन्टतिर पनि सबैतिर यो मह पानीको एकदमै अहिले एकदमै अब राम्रो छ, इन्की भनौँ न अब होइन, राम्रो छ।
हो
अब हाई कसको त्यसमा चाहिँ कसको खागेको त्यसमा चाहिँ नेपालसँग कस्तो कस्तो छ यसको जुन अब नर्मल पब्लिकहरूले खान सक्ने खालको चाहिँ यसको के छ कि छैन त?
हो। अब यस्तो छ दाइ, अब अहिले नेपालको कन्डिसन कन्टेक्समा कस्तो छ भने पानी भनेको एकदमै क्रुसियल चिज रहेछ क्या दाइ। किनभने यो भनेको डाइरेक्ट खाएपछि हाम्रो शरीरभित्र जान्छ कि, यसले हिट गर्छ क्या होइन। त्यही भएर हामी चाहिँ के भन्छौँ भने जति सक्छ राम्रो पानी खानुहोस्, म पानी नै खानुहोस् भन्ने होइन क्या उद्देश्य होइन। जस्तो विदेशमा हामीले हेरौँ नि त, पानी खाँदाखेरिको जुन एउटा आनन्द फिल हुन्छ नि होइन, त्यही भएर पानीमा धेरै फ्याक्टर हुँदो रहेछ होइन। त्यही फ्याक्टरलाई अहिले हामीले चाहिँ राम्रो बनाउन खोजिरहेछौँ होइन। अब हामीले म पानीलाई बिस्तारै विदेशमा लाने पनि हामीले ट्राई गरिरहेछौँ होइन, यही ब्रान्डमै के म नै भनेर ब्रान्डमा लान खोजिरहेछौँ, किनभने नेपालको एउटा म भन्ने चिनोस् भन्ने एउटा हाम्रो उद्देश्य हो। तर हामी यो काम गर्दा गर्दा हामी कोभिडमा धेरै नराम्रोसँग ढल्यौँ, हामी बर्बादै भयौँ होइन।
तपाईँहरू मात्रै सबै नै त्यस्तै भयो अब।
लगभग नेपालको सबै ठाउँमा भ्याइसकेका थियौँ हामीले। त्यो ढलेपछि अहिले बिस्तारै फेरि हामी उठ्दैछौँ होइन, उठिरहेछौँ। त्यही भएर पानी चाहिँ अरू जेसुकै चिज खाँदाखेरि तपाईँले जे गर्नुभयो भने पानी एउटा खाँदाखेरि चाहिँ राम्रो पानी चाहिँ खानु पर्दो रहेछ भन्ने चाहिँ मलाई फिल भयो क्या अहिले काम गर्दै जाँदाखेरि।
पानी चाहिँ
अनि नेपालमा नि अहिले त्यो लेभलको मान्छेहरू चाहिँ बढिरहेछ, जसले चाहिँ ओ पानी भन्ने चिज चाहिँ, किन पानीले नै हाम्रो शरीरको 70-80% भाग चाहिँ पानी नै हो क्या। इभन हाम्रो पृथ्वीको 70-80% चाहिँ समुद्रको भाग पानी नै भने जस्तै जिउ पनि पानीबाटै बनाएर रहेछ क्या होइन।
हो।
त्यही भएर राम्रो पानीले चाहिँ तपाईँलाई के भन्नु भने रोग कम गराउने होइन, यो भोक लाग्ने पनि कम हुने, अनि शरीरको वृद्धि हुने, यो सबै चाहिँ पानीमा रहेछ क्या। त्यही भएर तपाईँले राम्रो पानी खानुभयो भने तपाईँको लाइफ पनि बढ्छ क्या दाइ। त्यो चाहिँ रहेछ मैले एकदम देखेको चाहिँ।
हो, हो। जस्तो अब यो बोतल डिजाइन छ नि, यो डिजाइन पनि एकदम राम्रो छ कि। यसको र मेटेरियलहरू र यसको छेजाक भनौँ उत्पादन चाहिँ यो बोतल उत्पादन यहीँ हो कि बाहिरबाट गर्दै हुनुहुन्छ?
नै यस्तो हुन्छ, यो बोतल बनाउने सुरुको एउटा ऊ हुन्छ क्या, त्यो प्रिफर्म बनाउनुभन्दा अगाडि एउटा मेटेरियल आउँछ क्या होइन, त्यो चाहिँ नेपालमा बन्दैन, त्यो सबै बाहिरबाटै आउँछ होइन। नेपालमा चाहिँ सी ग्रेडको बन्छ होइन, तर ए ग्रेडको बनाउनलाई, राम्रो खालको बनाउनलाई चाहिँ त्यो इन्डोनेसिया, इन्डिया यस्तोबाट चाहिँ आउँछ क्या यहाँ। अनि त्यो प्लास्टिक ल्याएर त्यो प्लास्टिकलाई चाहिँ रिफर्म गरेर अनि एउटा ट्युब बनाउँछ दाइ होइन, ट्युब हुन्छ, प्रिफर्म भन्छ त्यसलाई। अनि त्यो प्रिफर्म बनाएपछि अनि बल्ल हामीले हाम्रो मोल्ड हालेर त्यो प्रिफर्म हालेपछि त्यसले यो बोतलको साइज दिन्छ क्या। यो प्लास्टिक फुलाउने विधिमा पर्छ यो सबै नेपालमा बन्छ। अहिले त यो क्याप पनि नेपालमै बन्छ होइन, बन्नु सबै यहीँ बन्छ।
सबै यहीँ उत्पादन।
त्यो चाहिने मेन फर्स्ट र मेटेरियल चाहिँ बाहिरबाट आउँछ क्या दाइ, फर्स्ट र मेटेरियल
र मेटेरियल चाहिँ बाहिरबाट आउनु पऱ्यो है। अहिले पानीको जुन चाहिँ अब जारमा पनि उत्पादन छ कि यो 500 300 ml हो कि 500देखि?
हो। यो 500 दाइ, यो 500 हामीसँग तिनवटा छ, 500, 1 लिटर, 1 लिटर र 300को छ।
हजुर।
अनि जार पनि हामीसँग छ, 20 लिटर जार पनि छ हामीसँग।
ए ल, भाइलाई धन्यवाद छ जुन चाहिँ अब कोरियन टक सोमा पनि एउटा पानीको एउटा स्पोन्सर गरिदिनु भएको छ होइन।
हजुर दाइ, यो दाइ मेरो खुसीको कुरा दाइ।
एकदम भाइलाई आउने दिनको धेरै शुभकामना छ होइन।
हजुर,
र जस्तो म पानी लगायत अहिले अरू अरू व्यवसाय पनि गर्दै हुनुहुन्छ होला होइन, त्यो बाहेक अरू व्यवसायहरू के के गर्दै हुनुहुन्छ र कतिजना रोजगार दिँदै हुनुहुन्छ त?
हो। अन्त यो बाहेक मैले अब हाम्रो इन्स्टिट्युट त हाम्रो आफ्नो भइहाल्यो होइन, सुरुदेखि गरेको काम। त्यो बाहेक म अहिले यो एफएनबी फुड एन्ड बेभरेजमा पनि छु होइन।
ए
अहिले रेस्टुरेन्ट चलाइरहेको छु छिङ्गु भन्ने, मेरो साथी कोरियन रेस्टुरेन्ट हाम्रो नवराजी र म भएर चलाइरहेको छौँ होइन।
कोरियन रेस्टुरेन्ट है? हजुर।
त्यस्तै गरेर अहिले हामी यो कोरियन फुड प्रोडक्सन भनेर एउटा ग्रिन फुड्स नेपाल भनेर त्यो पाँच भन्नाले त्यसमा चाहिँ हामीले किम्चीदेखि लिएर होइन यस्तो चिजहरू बनाइरहेको छौँ अहिले होइन, ट्रायल फेजमै छौँ अहिले, त्यो गरिरहेको छौँ।
खानसानहरू मात्रै गर्नु?
अनि लगभग हामी यो अब यो फास्ट ट्र्याकमा सप्लाईको काम त भइ नै रहेछ मेरो होइन। अब यो रेस्टुरेन्टको बिस्तारै बढाइरहेको छौँ। अनि हामी अब यो कोरियन मार्टहरू पनि अहिले तयारी गरिरहेको छौँ, लगभग अब 2-3 महिनापछि हामी अन गर्छौँ होइन। यसरी अहिले चलिरहेको छ। लगभग मसँग अहिले हाम्रो 50-60 जना जति हाम्रो कर्मचारीहरू हुनुहुन्छ सबै ठाउँमा गरेर होइन। लगभग त्यतिलाई चाहिँ हामीले एटलिस्ट रोजगार दिइरहेछौँ दाइ।
जस एउटा रोजगारीको सिलसिलामा कोरिया पुगेको एउटा व्यक्तिले आफ्नै स्वदेशमा आफ्नै देशमा फेरि रोजगारी सिर्जना गरौँ भनेको त्यति ठुलो एउटा त्यति सजिलो पाटो थिएन होइन।
हो हो
एकदम खुसी लाग्छ एउटा होइन। त्यही अब त्यो यस्तै व्यक्तिहरूलाई नै मैले चाहिँ कोरियन टक सोमा ल्याएर चाहिँ उहाँहरूलाई पनि एउटा कसैले भन्ने चिनोस् भन्ने एउटा चाहिँ मेरो उद्देश्य हो यस कार्यक्रमको होइन।
हो हो
हामी बोल्दा बोल्दै अब एक घन्टा बितेको नि थाहा भएन कि है, कति छ कुराहरू गर्नुपर्ने।
हो हो दाइ, हो
अब समय अवधिले गर्दाखेरि हामी अब यसलाई हामी बिट मार्ने पनि अवस्थाहरू हुन्छ, पर्ने हुन्छ होइन। जस्तो अब मैले अब भाइलाई सोध्दै जाँदाखेरि कति कुराहरू त मैले छुट्याउनु पनि सक्छु होइन।
हो हो हो।
अन्त्यमा केही छुटेको कुरा छ भने यसो छ भने भन्नुहोस्।
छुटेको भन्दा पनि दाइ अब कस्तो भने हामीलाई कोरियाले जोड्यो, कोरियाले सिकायो, भात खान पनि कोरियाले सिकायो क्या दाइ वास्तवमा होइन। लाज मान्नुपर्ने हामीले केही छैन होइन। काम गर्न पनि उसले सिकायो, भात खान पनि उसले सिकायो, कर्म गर्न पनि उसले सिकायो होइन, रक्सी खान गजबले सिकायो होइन होइन।
रक्सी खानु त्यसले सिकायो।
तर भन्न मन लागेको कुरा चाहिँ के हो भने नेपालको कन्टेक्समा नेपालीहरू हिजोको दिनमा चाहिँ छोरा मान्छे विदेशमा जानुपर्छ भन्थ्यो होइन। आजको दिनमा छोरा होस् छोरी होस् के एकचोटि देश चाहिँ छोड्नुपर्ने रहेछ दाइ, एकचोटि फर्केर आउनु पर्ने, फर्किनलाई देश एकचोटि छोड्नुपर्ने रहेछ क्या।
तर फर्केर आउनु पर्यो।
अनि बल्ल देशको माया के हो भन्ने चाहिँ हुँदो रहेछ क्या होइन। यहाँ देशमा भएर जति देशलाई गाली गर्ने, जति नेतालाई गाली गर्ने, यो कुनै काम छैन क्या दाइ यो।
बोल्नु मात्रै हो।
किनभने नेताले आफ्नो काम गरेर आयो, उसले जानेको काम गरेर आयो, उसले यो गल्ती गर्यो त्यो गल्ती गर्यो भनेर क्रिटिसाइज गर्नुपर्ने आवश्यकै छैन क्या। हामीले ल्याएको हो उसलाई होइन, उसले गरेको क्षमता अनुसारले गरे हो नि त होइन, कि आफू अगाडि बढ्नु पर्यो होइन। त्यही भएर देशलाई माया गर्नलाई एकचोटि देश छोड्नुहोस्, अनि त्यसपछि देशमा आएर गर्ने चिज चाहिँ प्लानिङ गर्नुहोस् भने क्या दाइ होइन। जस्तो मलाई अहिले मलाई के लाग्यो भने म सानो एउटा कुरा बढाइहाल्छु दाइ 2 मिनटको। कोभिडभरि हामीले कोभिड देख्यौँ, भूकम्प देख्यौँ, राजा मार्यौँ, सबै गऱ्यौँ नि त, सबै चिज देख्यौँ नि हामीले होइन। तर कोभिडमा आएर मैले सच्चा देश चाहिँ कस्तो हुनुपर्दो रहेछ भने मैले कोभिडमा फिल गरेँ क्या दाइ। त्यो के हो भने कोभिडको बेलामा सबै चिज बन्द भयो नि त होइन, नेपालमा औषधि नै पाएन नि त होइन।
एकदमै गाह्रो भयो।
श्रीलङ्का जस्तो देशमा पनि डलर नभएर उसले के अरे औषधि ल्याउनु उसको देशमा पाएन क्या दाइ, यो रियल फ्याक्ट हो नि त होइन।
भनेपछि हामी नेपालमा पनि तपाईँ अहिले हामी यहाँ 1 अरब तपाईँसँग गोजीमा छ होइन, अनि यो पैसाले चाहिँ के अरे अमेरिकाबाट चाहिँ 1 अरब पठाउँछु, मलाई 10वटा सिटामिल लो के अरे पठा भनेर हुँदो रहेछ क्या दाइ।
हो।
बुझ्नु है कुरा। त्यो भनेको के रहेछ भने देशलाई चाहिँ विदेशी पैसा चाहिँदो रहेछ क्या दाइ।
हो, त्यो डेफिनेटली।
अहिले हामी रेमिट्यान्सले देश धान्या छ भन्छौँ नि, बिचरा Dubai, Qatar, Malaysia, Korea, Japan बसेर जति नेपालीहरूले पैसा पठाएको छ नि दाइ होइन,
त्यो नि एसियन कन्ट्रीबाट मात्रै, युरोपबाट त खासै आउँदैन।
त्यो रहेछ क्या दाइ सम्पत्ति।
हो,
नेपालमा नेपाली पैसा तपाईँसँग सगरमाथा जत्रो भए पनि तपाईँले एउटा सिटामोल पनि नआउँदो रहेछ कि, यो कोभिडबाट थाहा भयो क्या दाइ मलाई।
काम छैन। हो, हो,
त्यही भएर देशमा चाहिँ टुरिज्म सेक्टर भनेको एकदमै ठुलो रहेछ।
एकदमै महत्त्वपूर्ण हो।
त्यसपछि निर्यात, एक्सपोर्ट, तपाईँले जति निर्यात, जस्तो चाइनाले हेर्नु निर्यात 5 रुपियाँ जाने सामान चाहियो भने तपाईँलाई दिन्छ, 5 लाख जाने सामान चाहियो भने तपाईँलाई दिन्छ कि त्यही सामान क्या।
हो, जी, हो, हो,
किनभने उसलाई जसरी हुन्छ पैसा उसकोमा विदेशी पैसा ल्याउनु छ क्या दाइ।
भित्राउनु ल्याउनु छ।
हेर्नु उनीहरू त्यसै धनी भए होइन क्या आजको दिनमा, उनीहरूले त्यो कन्सेप्ट लिएर पैसा भित्राएको हो क्या होइन।
हो, हो, हो नि।
अब हाम्रो चाहिँ त्यो अलिकति ल्याक भइरहेछ। अनि त्यही चिजलाई मनन गर्दै मैले पनि के त ओहो नेपालबाट जाने भनेको पानी हो है, यसलाई चाहिँ बिस्तारै अब लानुपर्छ भनेर जति विदेशी कम्पनीहरू आयो भने यहाँ ल्याउनुपर्छ भनेर चाहिँ हामीले लबिङ पनि गरिरहेछौँ होइन। कति खानेपानी मन्त्रीसँग पनि हामीले लबिङ गरिरहेछौँ, प्रदीपजीसँग होइन। अनि त्यसपछि अर्को के भने नेपालले चाहिँ काम गर्नुपर्ने दाइ के हो भने हेरिटेजमा,
हो, हेरिटेज त यति हो, हो।
हेरिटेज जति सक्छ यहाँ बनाउनुपर्छ। हामीले 90% होइन, अस्ति मेरो हाम्रो रविन्द्र पुरीजी हुनुहुन्छ हाम्रो उहाँ के अरे भक्तपुरमा, उहाँसँग मेरो भेटको कुरा थियो कि हामीले तपाईँले नि बिगार्नु भयो, मैले नि बिगारेको छु क्या। नेपालमा भएको पुरानो पुरानो यो राई, लिम्बू, नेवार सबैको घर हामीले भत्काएर नयाँ नयाँ बनायौँ क्या दाइ।
हो।
भनेपछि हामीले हेरिटेज 90% सकाएको रहेछ क्या, डिस्ट्रोय गरिसकेका छौँ।
पुरानो अस्तित्वलाई खुदेर भन्छ नि नेपाली कोरियनमा, जस्तो जस्तै ठ्याक्कै युरोप पनि सेम त्यही त हो नि, सेम हो पुरानो।
जस्ताको तस्तै राख्नुपर्ने सेम थियो होइन। हामीले चाहिँ त्यो भत्कायौँ क्या दाइ सबै, हामी एकदम मोडा काम नलाग्ने चिजमा गयौँ क्या दाइ हामी।
नयाँ नयाँ प्रोडक्सनमा गयो क्या।
त्यो बचाएर राखेको भए अहिले नेपालको कन्डिसन धेरै माथि पुग्ने रहेछ। अहिले मैले बुझ्दै जाँदाखेरि म किनभने यो धेरै हेरिटेज सम्बन्धी अहिले कामहरू मैले गरिरहेको छु होइन। हामी एउटा ठुलो प्रोजेक्ट पनि गरिरहेको छौँ, भगवान्ले साथ दियो भने सायद हामी त्यो नेपालकै ठुलो प्रोजेक्टमा हामी हुन्छौँ होला होइन। भनेपछि देशलाई अबको नयाँ युवाहरूले क्या, हाम्रो जति पनि बाहिर जानुभएको भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले काम मात्र होइन क्या, काम सँगसँगै मैले के गर्न सक्छु त, मैले यहाँबाट मान्छे मैले एकजना पठाउन सक्छु कि, एनआरएनको हिजोको नारा त्यही थियो नि होइन, एकजना विदेशी एकजना नेपालमा पठाउने भन्ने थियो नि त होइन।
स्किल पनि। हो। हो।
अब त्यस्तो त्यस्तो प्रोग्रामहरूलाई आफूले जोड गर्ने हो कि अथवा नेपालबाट केही मगाएर त्यहाँ बेच्न सक्ने हो कि होइन, यस्तो चिजहरूमा चाहिँ दिमाग बिस्तारै लाएर केही गर्न सक्छ सक्दैन भनेर नबस्नु होला कृपया होइन। आफूले सकेको जे एउटा इट्टा मात्रै भयो भने थप्न सक्यो भने चाहिँ त्यो चाहिँ देशलाई चाहिँ हुन्छ।
हो, देशमा केही टेवा पुग्छ।
नेगेटिभ नजाउँ, नेगेटिभ नजाउँ, कुन नेताले के गर्यो, कुन ओलीले के गर्यो, कुन प्रचण्डले के गर्यो भन्नेतिर होइन क्या, मैले के गर्दैछु भन्ने कुरामा चाहिँ जोड दिउँ होइन। त्यो भएपछि भोलि के त हामीलाई पनि मर्ने बेलामा चाहिँ ओहो देशले चाहिँ होइन, ए यो त मर्दाखेरि पनि दुःख। मेन कुरा मान्छेले के सोच्नु पर्दो रहेछ भने दाइ, बिहे गर्ने बेलामा जन्ती खोज्ने होइन रहेछ क्या दाइ, मर्ने बेलामा मलामी चाहिँ धेरै आउनु पऱ्यो क्या।
हो, डेफिनेटली।
त्यो चिज चाहिँ भयो भने हामी सक्सेस हुन्छौँ,
त्यो चाहिँ जिन्दगीभरको लागि चोक भन्छ, सम्झना भन्छ त्यसो कि।
चोक भन्छ होइन। त्यही भएर मर्ने बेलाको लागि मलामी कमाउनुहोस् दाइ, बिहेमा जन्ती जो पनि आउँछ है खानालाई, मर्ने बेलाको मलामी चाहिँ आउँदैन दाइ, त्यो मलामी चाहिँ बनाउनु पऱ्यो क्या हामीले।
आइहाल्छ। त्यो मान्छेले सम्झिने सम्झिन्छ कि है।
एक्ज्याक्टली होइन, त्यो गरौँ होइन सबै मिलेर। देश राम्रो छ होइन, भोलि हाम्रो सन्ततिहरूले यही देशमा बसेर यही देशको माटो खेलाएर होइन बस्न सकोस्।
त्यही।
हामी हिजो सानै बेलामा कोरिया गयौँ, धेरै चिज सिक्यौँ। आज त्यो अनुभवहरू हामीले हरेक वर्ष 200-400 मान्छेलाई पढाएर सिकाइरहेछौँ, भनिरहेछौँ होइन, उहाँले बुझिरहनु पनि भएको छ होला। यसरी नै गर्दै गयो भने हाम्रो देश एक दिन अवश्य बन्छ होला।
ल है, अब हाम्रो कार्यक्रमलाई पनि यहीँ बिट मार्नु पर्यो है। जुन चाहिँ एउटा तपाईँको एउटा भाइको समयको व्यस्तताले पनि अघि पनि मैले भने आइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद छ, खामसामिदा है। र आउने दिनमा गरेको कामहरू सबै अझै राम्रो प्रगति हुँदै जाओस् भन्ने पनि कामना गर्छु। र सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रो मिलन भाइले गरेको मह पानी पनि बजारमा पाइन्छ, लिइदिनु होला। र सानो एउटा अब प्रोग्रामको सानो एउटा छ कि अब धेरै ठुलो सम्बुल भनौँ न, अब उपहार दिन सकिँदैन होइन, आइदिनु भएकोमा। यो चाहिँ कोरियाको एउटा सम्झना पनि हो होइन।
यसलाई चाहिँ अब तेबिल्गी भनौँ न अब होइन, तेबिल्गी ए माडे होला नि होइन कोरियामा।
दाइले मेरो जीवन धेरै मैल छ थाहा पाएँ क्या।
र यो चाहिँ एउटा सम्झना र यसले चाहिँ यसो चिलाको चाहिँ मार्नु होला होइन, यो तपाईँलाई गिफ्ट दिनु एउटा।
Thank you दाइ, यो प्रोग्राममा बोलाएर मलाई मनमा लागेको कुराहरू चाहिँ यो यत्रो ठुलो प्लेटफर्म यो
ठुलो होइन, ठिकै सानो हो, सुरुवाती।
आजको दिनमा भाइ बहिनीहरू जसले हेरिरहनु भएको छ, भाइ बहिनी दाईहरू होइन, आफन्तहरू, यो प्लेटफर्म आजको दिनमा जति सानो भनेर लिएको छौँ, यो भोलिको लागि धेरै ठुलो प्लेटफर्म हो होइन। किनभने यो जति पनि कोरियामा जानुहुने, कोरियामा हुनुहुने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ, किन हाम्रो अनुभव, म त एउटा पात्रो मात्र भएँ, यहाँ धेरै डक्टर साहबहरू आउनुहुन्छ होइन, जस्तो अस्ति आनन्द सर आउनुभयो, हाम्रो निर दाई त्यत्रो युनिभर्सिटी चलाएर बस्नुभएको छ, उहाँहरूको एक्सपिरियन्स जुन तपाईँहरू यसरी गर्नु भनेको के हो भने तपाईँहरू 20 वर्ष कोरियामा बसे पनि यो अनुभव पाउनुहुन्न। त्यसैले तपाईँहरूले यो अनुभवलाई चाहिँ एकदमै हेरिदिनु होला होइन। दाइले मलाई यसको लायक सम्झेर ए भाइ आइज तैँले बोल्नुपर्छ भनेर बोलाइदिनु भएको होइन, र मेरो आफ्नो कुरा राख्न पाएँ होइन, त्यसलाई एकदमै धन्यवाद दाइ।
भाइलाई पनि धन्यवाद छ।
है।
र अर्को फेरि घैँटी चियाको तर्फबाट है यो सानो एउटा भाउचर कुपन छ, यो पनि 3 ठाउँमा छ घैँटी चिया होइन, जहाँ पनि गएर लिन सक्नुहुन्छ ल।
ओहो, हस्, Thank you दाइ, हस्, ओके।
यो चाहिँ तपाईँहरूलाई सानो उपहारको रूपमा टक्राएँ ल। सम्पूर्ण दर्शकवृन्दहरू नमस्ते। आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छौँ र हाम्रो सम्पूर्ण हाम्रो स्टेप टिमहरूलाई पनि, हाम्रो भर्साइट प्रोडक्सनको टिम र सम्पूर्ण हाम्रो क्यामराम्यान भाइ सम्पूर्णलाई हामी धन्यवाद दिँदै तपाईँहरूबाट आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। सधैँ खुसी रहनुहोला, सुखी रहनुहोला, सुस्वास्थ्य रहनुहोला। जहिले पनि आफूलाई पहिलो प्राथमिकता दिनुहोस्, हाँस्नुहोस्, खुसी हुनुहोस्, जिन्दगी राम्रोसँग बिताउने प्रयास गर्नुहोस्। हवस् त, धन्यवाद। खामसामिता। ओके।